यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक।
एकजना इतिहास भोगेको व्यक्ति, कति 84 कति वर्ष हुनुभयो अहिले?
81।
81 वर्षमा हिँड्दै हुनुहुन्छ। अहिले पछिल्लो समय दरबार हत्याकाण्ड विशेष रूपमा चर्चामा आएको छ। गृहमन्त्रीले यसको वास्तविकता ल्याउँछु, हिजोका बुढाहरूले खुट्टा कमाए, अर्थात् संदिग्ध अपराधी बलियो भएको कारणले गर्दा सकेन राज्यले वास्तविकता बाहिर ल्याउन भन्ने यथार्थलाई सम्भवतः बुझेर होला यो शक्तिशाली दुई तिहाई लगभगको सरकारले वास्तविकता ल्याउने भनिरहँदा राजावादी तबकामा अलिकति चिडचिडाहट सुरु भएको छ। यसलाई कसरी लिनुहुन्छ?
किनभने त्यो रात म काठमाडौँमै थिएँ है, त्यो रात म घर बाहिरै थिएँ, एउटा साथीकामा खाना बोलाएको थियो। त्यो राति हामी एकजना साथी जापानबाट आएर, मैले अरू धेरै च्यानलमा पनि भनिसकेँ यो कुरा, फर्किँदाखेरि बाटो सुनसान थियो, के भएछ आज भनेर हामी अब रक्सीको उसमा गएर सुतियो। राति 12 बजेदेखि 10 बजेदेखि घन्टी बज्न थाल्यो, मैले उठाइनँ। रातको 12:30 बजे मलाई जबरजस्ती उठाएर फोनमा ल्याए। त्यसपछि मैले थाहा पाएँ कि हत्या भयो भनेर, हत्याकाण्ड भयो भनेर।
58 साल जेठ 19 गतेको रातिको 10 बजेको कुरा गर्दै हुनुहुन्छ,
राति 10 बजेको कुरा, 12:30 बजेको होइन।
12:30 बजे।
जसले मलाई फोन गरे उनी निकै पहुँचवाला साथी हो मेरो। उसले के भन्यो भनेदेखि कु भयो श्यामजी, तपाईँ किन सुतिराखेको भनेर भन्यो। अब रातको 12:30 बजे कु भएपछि त बाहिर निक्लिनु त भएन, आर्मीले चाहिँ त्यहाँ कर्फ्यू लगाएको हुन्छ, हो कि होइन। म 4:30 बजे उठेर, त्यतिखेर प्रकाश कोइराला मन्त्री थिए होइन, काङ्ग्रेस वन मन्त्री थिए होइन।
काङ्ग्रेसका के मन्त्री थिए प्रकाश?
अनि म र त्यो साथी गयौँ। अनि मैले सोधेँ क्या हो तिमीहरूलाई हाउस एरेस्टमा राखेको छ भनौँ भनेदेखि यहाँ देख्दिनँ तिम्रो रेगुलर गार्डभन्दा बाहिर, कहाँ हुनुहुन्छ गिरिजाबाबु भनेर मैले सोधेँ। गिरिजाबाबु प्रधानमन्त्री हुनुहुन्थ्यो नि त, उहाँ त छाउनीमा हुनुहुन्छ सानो बुवा भनेर मलाई प्रकाशले भनेपछि सबै चिज नर्मलै थियो। रातभरि गिरिजाबाबु छाउनीमै बस्नु भएको थियो। त्यस्तो किसिमको त्यहाँ कुनै षड्यन्त्र भएको भए गिरिजाबाबु त्यहाँ रुँगेर त बस्नुहुन्न थियो नि त है। फेरि कुनै मन्त्रीमा त्यो चहल पहल एक्साइटमेन्ट केही पनि थिएन। त्यस कारणले त्यो मैले के भन्ने गरेको छु त्यसपछि भने, मेरो एकजना जेठो भिनाजु साउथ इन्डियन हुनुहुन्छ, उहाँले मलाई सोध्नुभयो, Shyam who killed your king भनेर मलाई सोध्नुभयो। मैले भने you find out the person who shot crown prince Dipendra भने। अनि मलाई सोध्नु who shot Dipendra, either he shot himself or someone else shot him, the clue lies there भनेर मैले भने। भनेको मतलब के हो भने दिपेन्द्रकोलाई लाग्ने गोली जसले हान्यो त्यसैले यो काण्ड रचायो। बाहिरबाट न अमेरिकन आएको न रको मान्छे आएको, यो सबै फाल्तु कुरा हो। र जुन उसले लिएर आए के अरे राणा भाटले, तारा राणा भाट,
तारानाथ राणा। म यहाँलाई त्यहाँ म जान्छु। 2058 साल जेठ 19 गते त्यो घटना घट्यो र 19 गते राति राजा वीरेन्द्र सहितलाई चाहिँ मृतक घोषणा पनि गरियो र 20 गते चाहिँ ज्ञानेन्द्र एउटा हेलिकप्टरबाट, सेनाको हेलिकप्टरबाट छाउनी ब्यारेकमा उत्रिन्छन्, जहाँ राजा वीरेन्द्र र रानी ऐश्वर्या लगायतकाहरूको लास राखिएको थियो र उनले त्यही दिन उनलाई मरिसकेको अनुमान गरिन्छ दिपेन्द्रलाई, किनभने उनको कञ्चटमा गोली लागेर भ्वाङ्गै दिमागबाटै भ्वाङ निस्किसके पछाडि कसरी बाँचे होलान् भन्ने पनि ठानिन्छ। तपाईँ त्यसमा प्रश्न पारिदिनु होला। र उनलाई मरिसकेको अनुमान गरिएका दिपेन्द्रलाई राजा घोषणा गरिन्छ र राज्य शाह ज्ञानेन्द्र शाह हुन्छन् र उनको शाही सन्देश पनि आउँछ। त्यसमा उनले भन्छन् स्वचालित हतियार आफै पड्किएर यो घटना घटेको। यसलाई चाहिँ कसरी लिनुहुन्छ?
अब ठिक छ, ठिक छ, तपाईँले यो कुरा भन्नुभयो होइन।
म 20 गतेको दिनमा मात्रै आउँदैछु है।
त्यतिखेर प्रिन्स ज्ञानेन्द्र भनौँ न राजा भइसकेका थिए, त्यो अधिराज कुमार थिए होइन।
त्यस बेला अधिराज कुमार थिए।
उनी महेन्द्र प्रकृति कोषको चेयरम्यान हुन्।
त्यतिखेर पोखरामा त्यसको कार्यक्रम चलिराखेको थियो। त्यो इन्टरनेसनली एक्सेप्टेड फाउन्डेसन हो नि त्यो त, होइन। त त्यहाँबाट भएपछि अनि त्यहाँबाट चाहिँ पोखराबाट गाडीमा आए। त्यो बाटोमा मुगलिङभन्दा यता एउटा ब्यारेक छ क्या, के ठाउँ हो त्यो, गजुरी होइन, त्यहाँ चाहिँ हेलिकप्टर पठाएर त्यहीँबाट पिकअप गरेर लिएर आएको।
गजुरी। अनि ज्ञानेन्द्र र निराजन सँगै गएका, अनि त्यो कसरी?
You are wrong. त सुन्नुहोस् न, मान्छेले इतिहास भनेको दुई किसिमको इतिहास हुन्छ अघि। इतिहास लेखिन्छ क्या, रिपोर्ट पनि लेखिन्छ, रेकर्ड खेचिँदैन। अस्ति 24 गतेको हामीसँग फिल्म छ, 24 गते भदौको फिल्म छ,
तर त्यो दिनको त छैन केही।
त्यो दिनको तपाईँसँग फिल्म छ, जे लेख्यो त्यही मान्नुपर्छ हामीले, अघि लेखाइन्छ।
होइन त, झुटा पनि लेखे कि भनेर खोज्नु भनेको फेरि मानवीय स्वभाव हो।
म तपाईँलाई भन्दैछु नि त, झुटो चिज लुकाउँदाखेरि केही न केही रियाक्सन बाहिर हुन्छ, अनइजिनेस फिल हुन्छ क्या। तपाईँले झुट बोल्नु पर्यो भाइ भनेपछि मसँग आँखा जुधाएर कुरा गर्न सक्नुहुन्न, तपाईँको कहीँ न कहीँ आँखा झुक्छ। मेरो एउटा खराब बानी के छ भने म कोहीसँग बोल्दाखेरि आँखा जुधाएर बोल्छु। कहिलेकाहीँ प्रधानमन्त्रीहरू मेरो कुराको जवाब लुकाउन खोज्यो भने आँखा तल गर्छन्, म बुझ्छु प्रधानमन्त्रीलाई अब योभन्दा बेसी सोध्नु हुँदैन भनेर म सोच्छु। किनभने मैले यो देशको करिब करिब सबै प्रधानमन्त्री, बिपीदेखि अहिलेसम्मको प्रधानमन्त्री, अहिले बालेनलाई त भेट्न पाएको छैन, सबैलाई करिब करिब भेटेको छु र म उनीहरूको बडी ल्याङ्ग्वेज, फेस एक्सप्रेसन, बोलीको टोन, त्यसबाट म बुझ्न चाहन्छु क्या, त्यो आफ्नो ठाउँमा छ। यो जुन चिज तरिकाले भनेको त्यो तरिका होइन। हेर्नुहोस्, अगर त्यस्तो हुँदो हो दरबारमा नै धेरै ठुलो उथल पुथल आउँथ्यो दरबारमै। त्यति मात्रै होइन, गिर्जाबाबुलाई त झन्डै मारेको थियो नि त, तपाईँलाई त्यो चिज थाहा छ कि छैन?
कसले झन्डै मारेको
ल, उसबाट आउँदाखेरि के अरे गद्दी बैठकबाट फर्केर आउँदाखेरि राजालाई दरबारमा पसाउँदाखेरि नारायणी पसाउने बेलामा झन्डै मारेको थियो। तपाईँहरू त्यस बेला हुन्थ्यो कि हुँदैन?
हो? त्यो त हो। ज्ञानेन्द्रलाई उसबाट लिएर आउँदाखेरि तपाईँको हनुमान ढोकाबाट
गद्दी बैठक होइन, शिरपेच लगाएर
राजा बनाएर ल्याउँदाखेरि त्यहाँ नागरिकहरूले प्रतिरोध गरे
होइन होइन, गिर्जाबाबुलाई। त्यसैले चाहिँ यहाँ गिर्जाबाबुले गर्यो, गिर्जाबाबुको एउटा थेगो थियो क्या। हरेक पोलिटिसियनको एउटा थेगो के हुन्छ भने त्यो दोष एक ठाउँमा म पन्छाइदिने क्या। जस्तो इन्दिरा गान्धीको फरेन ह्यान्ड, फरेन ह्यान्ड भन्थ्यो, सूर्यबहादुरजी भूमिगत गिरोह, भूमिगत गिरोह भन्नुहुन्थ्यो।
ज्ञानेन्द्रको समूहलाई।
होइन, अब दरबारको कुरा त्यो पछि अहिले नगर्नुहोस्, किनभने म त त्यसको साथी नै हो। हेर्नुहोस् अघि पञ्चायती व्यवस्थाको
कसको? ए, म त ज्ञानेन्द्रकै साथी हो कि भनेर।
हो कि होइन, म के अरे तुलसी के अरे मेरो मित दाई हो, सूर्यबहादुर त मेरो बुवाको आफ्नै मामाको नाति हो, आफ्नै मामाको नाति हो कि।
ए ए
त्यस कारणले मसँग क्लोज रिलेसन थियो। मलाई प्रधानमन्त्रीको क्वार्टरमा जान, उनीहरूसँग कुरा गर्नलाई कुनै आइतबार पर्खिनु पर्ने थिएन, त्यो आफ्नो ठाउँमा। त त्यही ग्रान्ड डिजाइन, ग्रान्ड डिजाइन भन्छ। त्यो ग्रान्ड डिजाइन बनाउने पनि आफै हो, आफू फसिसकेपछि अनि ग्रान्ड डिजाइन भन्ने हो क्या। अब त्यो के अरे भूमिगत गिरोह, भूमिगत गिरोह भने सबैलाई थाहा थियो भूमिगत गिरोह भनेको के हो भन्ने कुरा। तर के भनेदेखि आफूलाई सजिलो हुँदा सूर्यबहादुरजी, अब मेरो त दाइ नै हो कि, सूर्यबहादुरजी भूमिगत गिरोहले मलाई यसो गर्यो भन्नुहुन्थ्यो। म कहिलेकाहीँ उहाँलाई भेट्दाखेरि के भने, हजुरले नै पालेको भूमिगत गिरोहले हजुरलाई नै फ्यालो त के, कुन चाहिँ नयाँ कुरा गर्यो दाइ भनेर भन्थे। त्यस कारणले होइन, तपाईँहरूले भित्र बसेर पसेर जबसम्म थाहा हुँदैन, त्यो दिन रातको 12:30 बजेदेखि अर्को 24 घन्टासम्म मैले टेन्टेटिभली एकदम इन्टेन्सली मैले हेरेको छु, बुझेको छु, यहाँसम्म कि बीबीसीले के भन्छ, इन्डियन न्युजहरूले के भन्छ, त्यहाँबाट पनि रिपोर्टहरू आउँछन्, के रियाक्सन आयो, चाइनाबाट के रियाक्सन आयो।
जे रोप्नु भयो त्यही फल्यो।
म अलिकता पोलिटिक्समा इन्ट्रेस्ट राख्ने भएको हुनाले त्यो केही पनि होइन, यो अहिले एउटा मिथ ल्याएको। अब यहाँ प्रश्न के छ भने,
अब तपाईँ मलाई प्रश्न पारिदिनुहोस् न, ज्ञानेन्द्रले 20 गते आफै स्वचालित हतियार पड्किएर यो हत्या घटना भएको हो भन्नुको आशय के हो?
अब त्यतिखेर सुन्नुहोस् न, म बताइदिन्छु के हुन्छ भनेदेखि सबै चिज एउटा दरबारी भाषा हुन्छ, एउटा डिप्लोमेटिक भाषा हुन्छ, एउटा हामी तपाईँ हामी साधारण बोल्ने भाषा हुन्छ।
20 गतेको दिन बताइदिनुहोस्।
तपाईँको अहिले च्यानलमा मैले बोल्नु पर्यो भने त्यसको पनि एउटा बोल्ने तरिका हुन्छ। म सर्वसाधारण जस्तो बोलेर तपाईँसँग जिस्केर यो क्यामेराको अगाडि बोल्न मिल्दैन नि, एटिकेट त हुनु पर्यो नि।
तर सत्य चाहिँ बोल्नुपर्छ नि।
सत्य बोल्ने पनि तरिका हुन्छ भनेको क्या। ज्ञानेन्द्रलाई दिपेन्द्रले चलायो भन्न मिलेन, किनभने दिपेन्द्र त राजा घोषणा भइसकेको थियो, राजामाथि दोष लगाउन मिल्दैन राजपरिवारले। अनि उनले स्वचालित भनेको कारण के हो? आखिर त स्वचालितै हतियार हो नि त्यो त, अटोमेटिक राइफलै थियो नि त, होइन? त्यहाँसम्म त झुट बोलेको होइन। अब दिपेन्द्रले मारो भनौँ भने इन्भेस्टिगेसनको बाटै हरायो है। यस चिजको फाइनल कुरा कसले गरेको छ भने क्विन रत्नले गरेको छ। क्विन रत्नले त्यहाँदेखि नारायणी हिटीबाट उहाँ रातभरि बस्नु भएको छ त्यहाँ, के अरे छाउनीको हस्पिटलमा है। क्विन रत्नले नै पोस्टमार्टम नगर्नुपर्ने, अब जे भयो भइहाल्यो, किनभने उहाँ पल्लो कोठामा हुनुहुन्थ्यो, हो कि होइन? उहाँ पनि त्यो विकली हो क्या अरे कि मन्थली उनीहरूको एउटा get together, family get together,
उनीहरूको हरेक महिना त्यो पार्टी हुँदो रहेछ, वाइन पार्टी हुँदो रहेछ।
family get together, family get together भनौँ न, एक अर्कासँग कुरा साटासाट गर्ने त्यो हो। त्यस बेलामा क्विन रत्न पनि हुनुहुन्थ्यो र उहाँ जानुभएको थियो, उहाँले नै रोकेको हो यो पोस्टमार्टम हगि। अब क्विन मदरले भनेपछि कसले त्यहाँ नाइ भन्न सक्ने हगि, र सबैलाई थाहा थियो, त्यस कारणले त्यो पोस्टमार्टम गरेर चिर्नु किन पर्यो भन्ने कुरा। पोस्टमार्टम त गर्नै पर्दैन थियो, क्विन ऐश्वर्याको त टाउकै थिएन नि, तपाईँलाई थाहा छ, टाउकै थिएन त, मुख भन्नु भनेको यो नै थिएन भनेको, त्यो त तपाईँलाई पनि थाहा रहेछ, हो कि होइन?
मुखै थिएन।
एउटा त्यो र क्विन मदरले भनेको यो कुलङ्हारले वंशनाश गर्यो भनेर भनेको कुरा सब धेरैले सुनेका छन्। त्यो सुन्ने गिर्जाबाबु पनि हुनुहुन्छ र त्यो गिर्जाबाबुको थ्रुबाट मैले प्रकाशको मुखले पनि सुनेको।
रत्नले जे भन्यो नि त्यही अन्तिम सत्य र पत्याइदिनु पर्ने पनि नहोला, त्यसको वास्तविकता त फेरि फ्याक्ट फाइन्डिङ गर्ने विधिहरू थियो होला। मैले जोड्न चाहेको यसबारेमा म आउँला। तपाईँले भन्नुभयो दिपेन्द्रलाई हत्यारा भन्न नमिलेको हुनाले चाहिँ राजपरिवारले आफ्नै राजपरिवारको सदस्यलाई भन्न नमिलेको हुनाले स्वचालित हतियार पड्किएर राजपरिवारका सदस्यको वंशनाश भनेर ज्ञानेन्द्रले भनिरहँदाखेरि 22 गते फेरि तिनै ज्ञानेन्द्रले त फेरि दिपेन्द्रले नै हत्या गरेको घोषणा गर्छन् नि, आफू राजा हुन्छन्।
आफू राजा भएपछि उनलाई दोष लगाउन सजिलो भयो नि त। त्यस बेलामा दिपेन्द्र राजा थियो, त्यस कारणले अप्ठ्यारो। हेर्नुहोस्, दरबारको एउटा प्रोटोकल हुन्छ, हेर्नुहोस् अघि म अलिकता मेरो परिवार पनि राजदरबारसँग अलिकता जोडिएको हुनाले, कारण के हो भने मेरो बुवा चाहिँ हरि शमशेर भनेको क्विन रत्नको बाउको वीरताको हाकिम हो। त्यस कारणले म हरि शमशेरलाई पनि चिन्थेँ, मैले कुरा गरेको छु। हरि शमशेरजीको जेठो छोरो अरुण शमशेरलाई पनि चिन्थेँ, उहाँको कान्छो छोरो सुशील शमशेरलाई पनि चिन्थेँ। सुशील शमशेरसँग बसेर त कतिपल्ट हामीले रक्सी नै खाएका छौँ, आफ्नै घरमा खाएका छौँ। र राजा महेन्द्रसँग मेरो बुवाको पर्सनल कनेक्सन थियो।
ए
अघि मेरो बुवा उहाँ 30 सालमा चाहिँ ब्लड क्यान्सरले बिरामी हुँदाखेरि हंसमान सरदार चाहिँ प्रमुख स्वकीय सचिव हुनुहुन्थ्यो राजा महेन्द्रको। राजा महेन्द्रले थाहा पाएर हंसमान सरदार आफै वीर हस्पिटलमा आएर, म पनि थिएँ, मलाई पनि चिन्नुहुन्थ्यो हंसमान सरदारले। उहाँले ल सरकारबाट हुकुम भएको छ मदन बहादुरजी, तपाईँलाई दुनियाँको जुन कुरामा गए पनि दबाई गर्नु भनेर भन्दाखेरि मतलब दरबारले गराइदिने भनेर भनेपछि अनि डक्टरहरूसँग सल्लाह गरेँ।
पैसा राजाले दिने,
अब 30 सालमा ब्लड क्यान्सरको कुनै दबाई पनि थिएन, हेर्नुहोस्, पैसाले पनि नहुने भएपछि डक्टरहरूलेसँग कुरा गरिसकेपछि म पनि अलिकता दुई अक्षर भए पनि पढेकै मान्छे भएको हुनाले मैले चाहिँ ल पर्दैन भने सरकारलाई हाम्रो ग्रेटफुलनेस कृतज्ञता जताइदिइबक्सियोस् भनेर भने मैले हंसमानजीलाई।
जति पैसा भए पनि उपचार।
र त्यो सब यात्रामा
कसको शवयात्रा?
मेरो बाउको होइन, मलामीमा पहिलो काँध हाल्ने सूर्यबहादुर थापा हो।
ए ए
हामी तिनजना दाजुभाइ, ठुला उमेर पुगेका तिनजना दाजुभाइ, चौथो कन्धा चाहिँ सूर्यबहादुर थापाको हो।
ए
त्यस कारणले म अलिकता यो पावर पोलिटिक्स कसरी देश चल्छ के चल्छ मलाई त्यो ज्ञान भएको हुनाले म चाहिँ यसरी चिप कुरा भन्दिनँ क्या। तपाईँलाई अझ म एउटा इन्ट्रेस्टिङ कुरा बताउँछु। जसरी राजा वीरेन्द्रको हत्याकाण्डमा म राति यहाँ थिएँ, मदन भण्डारी र जीवराम आश्रितको एक्सिडेन्ट हुँदाखेरि त्यो रात, त्यही रात म मुगलिङमा खाना खाएर दुई बोतल बियर खाएर गाडीमा, आफ्नै गाडीमा विराटनगर जाँदै थिएँ। हेर्नुहोस्, त्यही दिन सुन्नुहोस् न, म तपाईँलाई बताइदिन्छु।
त्यस केही छ त्यसमा?
त्यहाँ जाँदाखेरि केही घन्टापछि, म 1.5 घन्टा कि 2 घन्टापछि पुगेको हुँ त्यहाँ, त्यही बाटो क्रस, किनभने बाटो नै त्यही थियो नि जाने त हगि। अनि त्यहाँ मैले ट्रकका ट्रक पुलिस ओर्लिएको देखेँ। त्यो सुनसान ठाउँ थियो हेर्नुहोस् अघि। मैले सोधेँ के भएछ भन्ने कुरा, त्यत्रो पुलिस ल्याउनु पर्ने कारण के? अनि त्यहाँको जो सब इन्सपेक्टर थियो उसलाई सोधेँ मैले, भाइ के भएको यो भन्दा, यहाँ ठुलो कुनै नेताको चाहिँ एक्सिडेन्ट भएको छ भने उसलाई पनि थाहा रहन्छ मदन भण्डारी भन्ने। अनि भरतपुर गएपछि त त्यहाँ त 24 घन्टा खुल्ला हुन्छ होइन, त्यहाँ गएर चाहिँ सोद्धाखेरि चाहिँ मदन भण्डारी र जीवराज आश्रित त्यहाँ एक्सिडेन्टमा पर्यो भन्ने कुरा आएको थियो क्या। त्यसको पनि मलाई अलिकता ज्ञान छ, त्यो चाहिँ आज नकोट्याउनुहोस्।
छुस्स एक शब्दमा बताइदिनु
होइन, that was a pure accident, pure accident हो।
pure. ए अब यहाँले
त्यसमा अब गिरिजाबाबुले मार्न लगा, यो मार्न लगा, म जस्तो मान्छेले फेरि म के अरे सबै पावरको कोरमा म पसेको मान्छेलाई, मलाई अनुभव भएको मान्छेले मैले गफ हाँक्नु हुँदैन।
अनि अर्को फेरि दरबारको पनि आशंका गरिन्छ नि त्यसमा, किनभने कम्युनिस्टहरू गणतन्त्रवादी अनि दरबारलाई चुनौती थियो र इन्डियालाई पनि चुनौती थियो भन्छ।
सब फोकटिया कुरा हो। हेर्नुहोस्, कम्युनिस्ट नेताले भनेको त केही पत्याउँदै नपत्याउनुहोस् तपाईँ, उनीहरू प्रोपोगन्डाले राजनीति गर्ने खालको।
तर होइन, गणतन्त्रवादी त हुन्छ नि स्वाभाविक रूपमा कम्युनिस्टहरू।
गणतन्त्रवादी कुन चाहिँ गतिलो छन्? गणतन्त्र वा गणतन्त्र
होइन, मैले भन्न खोजेँ त्यो चुनौती त राजपरिवारलाई पनि थियो होला र इन्डियालाई पनि कम्युनिस्टहरू त सधैँ थ्रेटका रूपमा उसले लिने गर्छ। यो गठजोडको चाहिँ सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न?
छैन छैन, त्यो बेकारको कुरा। हेर्नुहोस् न, तपाईँ एउटा कुरा भन्नुहोस् न, जसलाई तपाईँ उठाएर फाल्न सक्नुहुन्छ त्यसलाई चाहिँ पुर्नलाई खाल्डो किन खन्नुहुन्छ तपाईँ?
होइन, त्यसमा हामी यतातिर आउँ। अलिकति मैले जोड्न चाहेँ यहाँले भूमिगत गिरोहको, अनि फेरि दरबार हत्याकाण्डमा आउँला। भूमिगत गिरोहको त्यो वास्तविकता यहाँलाई त्यो नजिकै रहेर राजनीति गरेको त्यो नाता सम्बन्धको कारणले गर्दा पनि यहाँलाई विशेष थाहा छ त्यो पञ्चायतकालमा। त्यसबेला अहिलेको चाहिँ राजावादी, त्यस बेलाको चाहिँ मण्डल भन्ने गरिएको र त्यसलाई बोलीचालीको भाषामा मण्डलले भन्ने गरिएको, अर्थात् विद्यार्थी मण्डलको पहिलो अध्यक्ष रहेका पदम ठकुराठी पछाडि पञ्चायत समर्थित पत्रकारितामा लागेका थिए र उनले आज उनी जीवितै छन्। उनीमाथि गोली प्रहार भएकोमा ज्ञानेन्द्र शाह नेतृत्वको भूमिगत गिरोहले मलाई हानेको गोली भनेर उनले एउटा आँखो नभएको र खप्परबाट यसरी छेडेर गएको, तर गिदी चाहिँ रहने गरी भनौँ अहिले उपचार गर्दा उहाँ जीवितै हुनुहुन्छ। उहाँको अभिव्यक्तिहरू आएका थिए, त्यसलाई चाहिँ यहाँले कसरी देख्नु भएको छ?
होइन, पदम ठकुराटीसँग मेरो राम्रो सम्बन्ध थियो होइन, साथीभाइ जस्तै हो, तर त्यस्तो क्लोज होइन म, किनभने बेसी म हिमसिम गर्दिनँ थिएँ मान्छेहरूसँग अघि। म सबैलाई चिन्छु अघि, म भरत गुरुङलाई नै चिन्छु अघि, म कान्छा यति प्रिन्स के अरे धीरेन्द्रलाई नै चिन्छु, धीरेन्द्रको स्वास्नीलाई चिन्छु, त्यो मलाई त्यसको केही आपत्ति छैन मलाई भन्नलाई।
उनी पनि एकजना सदस्य भनेका छन्। ए व्यक्तिगत हिसाबले पनि।
म व्यक्तिगत हिसाबले पनि चिन्छु नि, चिन्थेँ भनौँ न, यी मरेर गइसके होइन। अहिले पदम ठकुराठी छन् भने कुनै दिन भेट्नु भने मेरो नाम लिनुभयो भने उनले अझै याद पनि होला,
उनी त राष्ट्रिय पञ्चायत सदस्य पनि हुन् नि त।
थाहा छ, तपाईँले भन्नै पर्दैन, म त भनिहालेँ नि। तुलसी गिरी पहिलो प्राइम मिनिस्टर भनौँ या मन्त्री परिषदको अध्यक्ष भएको त तुलसी गिरी नै हो नि त। म त बिपी प्राइम मिनिस्टर हुँदाखेरि सुवर्ण शमशेरकामा गएर भोज खाने मान्छे हुँ, त्यस कारणले त्यो मलाई त्यो म बिपीलाई चिन्थेँ, सुवर्ण शमशेरलाई चिन्थेँ, गणेश मान्जीलाई चिन्थेँ, किशनजीलाई चिन्थेँ, के अरे गिरिजाबाबुलाई चिन्छु म सबै।
ए ए
मसँग मतलब इन्फर्मली मलाई कुरा गर्नलाई पनि आपत्ति छैन, मलाई त एपोइन्टमेन्ट पनि लिनु पर्दैन। जाने बेलामा पिएलाई फोन गरिदिँदाखेरि मैले म आउँदैछु है भन्दाखेरि पनि हुन्थ्यो। सूर्यबहादुरजी र के अरे तुलसी गिरीकामा त म सिधै बेडरुममै गइदिन्थेँ नि, मलाई चाहिँ केही आपत्ति नै थिएन। त्यस कारणले म जति फ्रिली तपाईँलाई यो चिज भन्न सक्छु विथ कन्भेक्सन, आत्मविश्वासले भन्छु म गफ चाहिँ।
पदम ठकुराठी उनी त पीडित हुन् नि त,
पीडित हुन् तपाईँ होइन होइन, हेर्नुहोस्, स्मग्लिङ डिप स्टेट भनेको के हो?
उनले भनेको कुरा झुटा
त्यही डिप स्टेटलाई यहाँ बेग्लै रूप नेपालको भर्सन चाहिँ भूमिगत गृह हो होइन हो नि त।
भूमिगत गृह
तपाईँलाई म अब जनकपुर चुरोट कारखानाको किस्सा सुन्नुहुन्छ तपाईँ, भन्नुहुन्छ होइन।
बताइदिनुहोस् न यो सन्दर्भमा।
जनकपुर चुरोट कारखानाको बदलामा जब सूर्य टोबाको आयो ज्ञानेन्द्रको, त्यस बेला मेरो काका सुरेन्द्रबहादुर बस्नेत मेरो आफ्नै कान्छो काका हो।
ज्ञानेन्द्रको।
मसँग निकै कुरा गर्नुहुन्थ्यो, उहाँले सल्लाह पनि लिनुहुन्थ्यो। उहाँ उद्योग वाणिज्य अर्थमन्त्री हुनुहुन्थ्यो, सूर्यबहादुरजी प्रधानमन्त्री हुनुहुन्थ्यो होइन।
ए
त्यस बेला मलाई काकाले सुनाएको, मलाई बोलाइराख्नुहुन्थ्यो मसँग सल्लाह लिनलाई। बुद्ध एयरको मालिक हो उहाँ होइन, बित्नुभयो, वीरेन्द्रको बुवा हो।
ए
वीरेन्द्रलाई त चिन्नुहुन्छ होला तपाईँ, वीरेन्द्रको बाउ मेरो आफ्नै कान्छो काका हो है।
चिन्ने हो।
अनि उहाँले सुनाउनु, हेर्न श्याम, हिजो राति मलाई माइला सरकारले बोलाइसियो भनेर भन्यो। माइला सरकार भनेको हिमालय वीर विक्रम शाहले,
ज्ञानेन्द्र ए महेन्द्रको भाइ।
माइलो भाइ। अनि जाँदाखेरि वसुन्धरा र ज्ञानेन्द्र सरकार त्यहाँ भएको भयो। अनि जाने बित्तिकै उसमा बारमा मलाई बोलाएपछि ल मलाई पनि ग्लास they, म त खान्न सरकार भनेर भनेपछि, अनि हामीले एउटा गरिबले एउटा लाइसेन्स माग्दाखेरि हामीले नपाउने मन्त्रीज्यू, यो हो प्रजातन्त्र हो। त्यसो बेला प्रजातन्त्रको नामको के थियो, मलाई लाग्छ यो 22-23 सालको कुरा हो है।
भनेपछि पञ्चायत कालकै कुरा हो।
22-23 साल भनेपछि पञ्चायतको सुरुवात भन्नुहोस् न, राजा महेन्द्र नै थिए नि त है। त्यस बेलामा अनि भनेपछि सरकार मैले के गरेँ त भनेर, हामीलाई किन लाइसेन्स रोकेको, तिमीले रोकेको छौ अरे। म त तिमी भन्थेँ नि त, तिमीले रोकेको छौ,
ए राजपरिवारले मन्त्री सन्त्री सबैलाई तिमी भन्थे।
सबैलाई तिमी तिमी नै भन्ने चलन छ होइन। भनेपछि सरकार मैले त देशको लागि जनकपुर चुरोट कारखानालाई अप्ठ्यारो पर्छ, त्यो सरकारको हो, गभर्मेन्टको कारखाना भएको हुनाले चाहिँ मैले त्यो लाइसेन्स रोकेको हो भनेर मेरो काकाले भनेपछि एउटा सिगरेट फ्याक्ट्रीले पुग्छ त, तिमी लेखेर दिन सक्छौ? ल भइगयो, दिँदैन भने जाऊ भनेपछि त फर्किनुभयो काका होइन।
राजाको छोरा छोराले भनेपछि
कुरा त सुन्नुहोस् मेरो। त्यसपछि सूर्यबहादुरजीको फोन आयो। सूर्यबहादुरजीलाई सोध्नुभयो, सूर्यबहादुर त मेरो कजन भएपछि त मेरो काका त काका पर्नुभयो।
अनि ए काका के हजुरले भनिस्यो र के अरे माइला सरकार र कान्छा सरकार त मसँग त आगो भयो त भनेर भनेछन् सूर्यबहादुरले। मैले त यस्तो यस्तो भनेको, अब के भन्नु भन्दाखेरि त्यसलाई पास गरिदिनु भयो। त्यसरी पास हुन्छ। अब ओलीले कसरी कसरी निर्णय गर्छन्, प्रचण्डले कसरी निर्णय गर्छन्, शेरबहादुरले कसरी निर्णय गरे, यो फास्ट ट्र्याक कसरी निर्णय भयो, फास्ट ट्र्याक आर्मीलाई निर्णय गरेर प्रचण्डबाट क्याबिनेट डिसिजन गराउने मान्छे मै हो।
अब त्यस पछाडि जनक
त्यस कारणले के हुन्छ कसो,
तपाईँले के हो के हैसियत के उसले गर्नुभएको त्यो चाहिँ
म जस्तो तपाईँ त्यस्तै नै हो, जस्तो तपाईँ नै हो त्यो।
त्यो बताइदिनु न, त्यो फास्ट ट्र्याकको सन्दर्भमा चाहिँ।
अब यो बडा इतिहास छ, यही फास्ट ट्र्याकको कारणले मानव
भन्छु यो लामो छ, ठिक छ, मैले जोड्न चाहेँ। ज्ञानेन्द्रले सूर्य टोबाको स्थापना गर्ने र यता सरकारी लगानी रहेको जनकपुर चुरोट कारखाना
ज्ञानेन्द्रले गरेको होइन, यो हिमालय वीर विक्रमको हो। राजा महेन्द्रले के गरे भनेदेखि कान्छाको सम्पत्ति धीरेन्द्रलाई, शेषपछि माइलाको सम्पत्ति ज्ञानेन्द्रलाई, किनभने दुइटैका छोरा थिएन, माइलाको त सन्तानै थिएन, प्रिन्स अफ शाह उहाँको रानी हो है।
ज्ञानेन्द्रले।
यो सोल्टी पनि माइलाकै नै हो, यो चिया बगान पनि माइलाकै नै हो, अहिले उहाँ झापाको हो कि होइन, यो सूर्य टोबाको पनि माइलाको हो। त्यहाँ के भएको थियो भने राजाको सम्पत्ति वीरेन्द्रलाई, माइलाको सम्पत्ति के अरे ज्ञानेन्द्रलाई, कान्छाको वसुन्धराको सम्पत्ति कान्छोलाई भनेपछि यो अन्नपूर्णा जुन चाहिँ हो त्यो चाहिँ कान्छाको
अनि त्यही घटना पछाडि चाहिँ जनकपुर चुरोट कारखानाको उधोगति सुरु भयो, बन्द हुने यात्रा सुरु भयो होइन।
हो। त्यो त भइहाल्छ नि, त्यो होइन त्यस बेला पनि भएको थिएन, यो धेरै पछि धेरै पछि भएको, यो बहुदल आएपछि उद्योगहरू तल लागेको चाहिँ बहुदल आएपछि।
अब यो अलिकति अब अलिकति यही घटनातिरै आउन। यहाँले भन्नुभयो राजा राजपरिवारका सन्दर्भमा मारेको भए पनि हत्यारा भन्न मिल्थेन भनिरहँदाखेरि फेरि यसो पनि भन्न सकिन्न, राजपरिवारकै सदस्यको अन्य दिपेन्द्र बाहेक अन्यको भूमिका रहेछ भने पनि त्यो हत्यारा भन्न नसक्ने त फेरि त्यो पनि त रहेछ नि त।
हेर्नुहोस् यस्तो हो पोखरेल भाइ है, हरेक अपराधमा उक्साउने, अगाडि ठेल्ने, अघि गर्न सहयोग गर्ने सबै पात्रहरू हुन्छ, सबै पात्रहरू। किनभने अपराध गर्नको लागि त्यसको तपाईँको दिमागमा त्यो चिज फुर्नु त पर्यो, त्यो पहिले आइडिया हुनु पर्यो।
फुर्नु पर्यो, सुरु भएपछि समाप्त सेफ ल्यान्डिङ गराउनु पर्यो।
होइन होइन, त्यो दिमागमा आउने बित्तिकै गरिहाल्दैन क्या, पहिले सोध्छ, फेरि मलाई यस्तो भयो भने के हुन्छ भन्छ, अनि मैले चाहिँ इन्स्टिगेट गर्छु। तपाईँलाई कसैलाई आत्महत्या गराउन चाहिँ प्रोत्साहित गर्यो, उत्साहित गर्यो, उक्सायो भने त्यसलाई पनि जेल हुन्छ कि हुँदैन? त्यसलाई पनि दण्ड त हुन्छ नि त। त्यस्तो चाहिँ हो। अब त्यतापट्टि म जान्न, हेर्नुहोस् त्यो मेरो काम होइन।
होइन, अब यो वृद्ध अवस्था त सत्य खोज्ने सत्य सुनाउने हो नि।
होइन, जुन चिज सुन्नुहोस् न, जुन चिज मैले इन्भेस्टिगेट गरेकै छैन, मैले इन्भेस्टिगेट यो गरेको पनि होइन। म अलिकता दिमाग लगाउने र अलिकता पढे लेखेको भएको हुनाले म चारतिरका रिपोर्टहरू हेर्छु, त्यस कारणले मलाई अलिकता ज्ञान भएको मात्रै हो। तर के हुन्छ भने जुनै पनि अपराध घट्दाखेरि त्यसको कारण हुन्छ, बिना कारण अपराध हुँदैन। अब यहाँ मान्छे के भन्छन् भने सोनिया गान्धीलाई चाहिँ पशुपतिनाथमा पस्न नदिएको हुनाले चाहिँ उसले के अरे राजीव गान्धीले मार्न लगाएको हो, र लगाएको हो भन्ने कुरा जुन चाहिँ छ, अहिले भारतको तर्फबाट अथेन्टिक रका सिनियर अफिसरहरूले यो Lucky Bista is a fake भनेर पनि अहिले आइसकेको छ।
होइन, त्यो त फेक हो,
अन्त तपाईँलाई थाहा रहेछ नि त, होइन हो।
त्यो फेक स्टन्टबाज हो। त्यो सामान्य कुनै ऊ थियो कि आफ्नो ठाउँमा छ, तर त्यो लेभलको होइन।
अब तपाईँलाई म एउटा सुन्नुहोस् न, होइन होइन, जियो पोलिटिक्स यसरी चल्दैन क्या। जियो पोलिटिक्समा हत्या गर्नु पर्यो पर्नु भनेको त्यो एक्सट्रिम हो। त्यो हत्या हत्या हुन्छ भनेर मलाई सोध्नुहुन्छ भनेदेखि तपाईँले हिस्ट्री पल्टाउनु भयो भने तपाईँले त्यो देशको गभर्मेन्टमा आफ्नो प्रभाव पार्न नसकेर त्यो चाहिँ तपाईँलाई सिक्युरिटी थ्रेट भयो भने अनि मात्रै लाइफमा जान्छ। त्यस्तो कुनै शासन थिएन नेपालमा, छैन पनि, हुँदैन पनि, जसले चाइना र भारतलाई थ्रेट गर्न सकोस्।
र उनीहरूको प्रभावलाई रोक्न सकोस्।
असम्भव। त्यो छँदै छैन त अनि किन गर्नुहुन्छ? प्रभाव भनेको अरू के गर्नै पर्दैन। अहिले हेर्नुहोस् त, अस्ति एउटा एमआरपीको एउटा नियम सुरु गर्यो यो सरकारले, जुन होइन एमआरपी भनेको म्याक्सिमम रिटेल को चाहिँ त्यो चाहिँ ट्याग नभएको हुनाले भन्सारमा गाडी रोकियो।
नेसनल रिटेल पासपोर्ट ए म्याक्सिमम रिटेल प्राइस।
त्यो चाहिँ भारतले रोकेको त होइन, हाम्रै गभर्मेन्टको नीतिले रोकिएको हो कि होइन?
त्यो त नेपालको नीतिले हो।
एक मिनट, होइन, मैले तपाईँले सुन्नुहोस् न, म भाइहरूलाई एउटा सल्लाह के दिन्छु भने, म सबैलाई भन्ने गरेको छु, मेरो एन्सर नसिद्धिकन बिचमा नबोल्नुहोस्।
अर्को भनेको नेपाली चियालाई भारतले फेरि धाराशाही बनाउनलाई रोक पनि लगाएको छ।
दुईवटा कुरा छ, म बिर्सिन्छु, मेरो जुन रिदम हो त्यो म बिर्सिन्छु र सब्जेक्ट पनि बिर्सिन्छु मेरो उमेरले गर्दा।
ठिक छ। ल भन्सारमा थियौँ हामी।
अर्को चिज, म तपाईँलाई चिप किसिमको जवाब दिने होइन, म अथेन्टिक जवाब दिन्छु नि। त्यहाँ के भयो भनेदेखि लास्टमा त छोड्नु पर्यो। कसरी छोड्यो यो सरकारले भनेदेखि सो विवेकले त्यो ट्याग या त्यहाँ दर्ता गर्ने त्यो एमआरपी अनि त्यसैलाई मान्ने भनेर गर्यो। 800वटा कन्टेनर 7 दिन रोकियो। दोष कसलाई लगायो? भारतलाई लगायो। भारतले के गर्नै पर्दैन। भारतले रोक्नु पर्यो भने यी तपाईँको बोर्डरमा तपाईँले जुन यो उ भयो नि के अरे प्रदेशको जब माग मधेस आन्दोलन भयो नि, होइन, जब आन्दोलन भयो त्यो भारतीयहरूले गरेको थियो, हाम्रै नेपालीले गरेको थियो नि, हाम्रै नेपाली मधेसीले गरेको थियो नि।
एक मधेस एक प्रदेशको माग राखेर मधेसमा आन्दोलन भयो।
म त मधेसकै, म त पहाडी मूलको मधेसी हुँ, म त आफूलाई मधेसी भन्छु। म जन्मेको त्यहीँ हो, त्यहीँ हुर्केको, त्यहीँ बसेको, त म त मधेसी नै हो नि। म त त्यहाँको त तरिका बुझ्छु सब,
यहाँले यो सन्दर्भ थियो, भारतले चाहिँ त्यस तहको हत्याको तहमा उत्रिनु पर्दैन थियो प्रभाव विस्तार गर्नलाई, यो यहाँको कुरा रह्यो।
कोही पनि उठ्दैन, त्यो फोकटिया कुरा हो।
अब हामी फेरि दरबार हत्याकाण्डकै सन्दर्भमा आउँ न। अनि कालो पदार्थ खाएको दिपेन्द्रले भन्ने कुरा गरियो, फेरि रक्सी र कालो पदार्थ लगायतका कुराहरू त त्यहाँका जर्नल कर्नेलहरूको राजपरिवारलाई सेवा दिने नै रहेछ। यता कानुन लाग्थ्यो अरूले त्यो कारोबार गर्दाखेरि, त्यहाँ त जर्नेलहरू त राजपरिवारका सदस्यहरूलाई त सर्भ गर्दा रहेछन्, चुरोटमा भरिदिने, टक्र्याउने लगायतका कुराहरू। अनि दिपेन्द्रलाई मात्रै त्यो कालो पदार्थले छुनेर सबैमाथि गोली चलाउने, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
तपाईँ सबै चिज हेर्नुहोस् न, सबै चिज नपत्याउनुहोस् क्या। अहिले हाम्रै अहिलेको प्रधानमन्त्री अस्ति एउटा उनले स्ट्याटस लेखे, हो कि होइन, हामी तिनजना हो बनाउने, देश बनाउने भनेर स्ट्याटस लेखे। भोलिपल्ट त्यो स्ट्याटस या केही घन्टापछि त्यसलाई डिलिट गरेर फेरि हामी हप्ताको 2 दिन अफ भएको बेलामा रिल्याक्स भएर के अरे रिल्याक्स गरेर चाहिँ इन्जोय किन गर्न नपाउने, मैले जुन दिन जिस्किन छोडेँ त्यस बेलामा के हुन्छ त्यो चाहिँ याद गर्नु भन्ने किसिमको चाहिँ एउटा जुन आयो स्ट्याटस, म त पढ्दिनँ कसैको पनि, तपाईँहरू जस्तै जर्नलिस्टहरूबाट मैले सुनेको, त्यसलाई भन्ने हो भनेदेखि त उनी पनि ट्रिपमा हुन्छन् भन्ने सुन्छु म, हो कि होइन के थाहा, हो कि होइन? त्यो ट्रिप गर्ने नगर्ने, तपाईँले कति खाएको होला, मैले कति खाएको होला, त्यो चिज अहिले सोच्ने होइन नि। हरेक मान्छेको मल्टिपल पर्सनालिटी हुन्छ, ड्युल पर्सनालिटी त सबैको हुन्छ। हेर्नुहोस् अघि त्यो ड्युल पर्सनालिटी मैले तपाईँसँग कसरी डिल गर्छु त्यसमा तपाईँले मलाई जज गर्ने हो, मेरो आफ्नो पर्सनल लाइफमा तपाईँले जज गर्ने होइन। हेर्नुहोस्, मैले त यस्ता यस्ता मन्त्री देखेको छु जो चाहिँ रक्सी नखाइकन बोल्नै सक्दैन, त्यस्ता पनि मन्त्री भएर फाइल सदर गरेको मैले देखेको छु।
पञ्चायतकालमा
पञ्चायत कालमा, बहुदल कालमा, कुन कालमा भन्नुहोस् न, यस शेरबहादुरकै किस्सा सुनाइदिन्छु म तपाईँलाई।
बताइदिनुहोस् त।
एक दिन म के अरे के भन्छ, बुढा नीलकण्ठ होइन उनको ठाउँ, मलाई लिएर गए साथीहरूले गए है, हामीलाई ट्रान्सपेरेन्ट कफी जारमा कफी दिए, मगमा त्यो कफी आयो। उनले चाहिँ के अरे उसको चाहिँ चिनिया माटोको जसबाट देखिँदैन त्यसमा खाए। हामीलाई चाहिँ तातो भयो, बिस्तारी बिस्तारी खान्छ, म सुई सुई खान्छ। अनि यसो उठेर हेरेको मैले कि यसो मलाई हेरे शेरबहादुरजीले, ऊ त भिस्की खाँदै रहेछन्। अब त्यसको के जवाब छ मसँग? एउटा अर्को म मेरै कान्छो काका सूर्यबहादुर बस्नेत, ए सुरेन्द्र बहादुर बस्नेत, मेरो कान्छो काकाको नाति जन्मियो।
थापा। ए
नाति जन्मिएपछि दुईवटा छोरा, उनको अरू जेठो छोरोबाट नाति थिएन, कान्छो छोरोबाट नाति जन्मेपछि उहाँ खुसी भएर उहाँले सोल्टीमा एउटा पार्टी दिनुभयो। अभियसली म त हुने नै भएँ है, म सुरुदेखि नै थिएँ। शेरबहादुरजी आए, त्यो गेटैमा राखेको थियो बार चाहिँ है। अब शेरबहादुर आएपछि त काका सँगसँगै म पनि रिसिभ गर्न त जानु पऱ्यो नि त,
उनी के थिए शेरबहादुर त्यसबेला?
प्रधानमन्त्री थियो नि।
ए अँ,
अनि सुई सुई आए, अनि हामीले नमस्ते गरेको छैन, उतापट्टि हेरेर एउटा डबल पठाऊ भनेर भनेपछि मेरो काका आफै बोकेर लानुभयो। अब त्यहाँ सबै सुई सुई खाएपछि अनि कुरा गर्न थाले। अब त्यसको के भनौँ म? अनि तपाईँ दिपेन्द्रलाई किन भन्नुहुन्छ?
तर उनले त त्यहाँ उद्दण्डता कुनै आपराधिक हरकत त देखाएनन् होला नि त।
होइन, केही एबनर्मल अवस्था छ, तर के छ भने त्यहाँ फेरि अर्को तपाईँ अहिले यो के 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 राणा त्यो के अरे सिएनसी प्रज्वल शमशेर होइन, त्यतिखेर
प्रज्वल शमशेर प्रधान सेनापति
प्रधान सेनापति त्यतिको उनले एउटा भनेका छन्, जवाब दिएका छन् कि हाम्रो आर्मीको त्यहाँ के अर्डर चल्दैन भने त्यो सही कुरा हो नि।
कसरी जस्तो चेन अफ कमान्ड राजाबाट प्रत्यक्ष रूपमा आर्मीमा हो त्यस बेला दरबारबाट
होइन, त्यहाँ बेग्लै फोर्स हुन्छ क्या। राणा टाइममा त्यसलाई बिजुली गारद भन्थ्यो क्या, प्राइम मिनिस्टरलाई सुरक्षा दिने। त्यो फौजको काम के हो भने आर्मीले पनि के अरे विद्रोह गर्यो, रिभोल्ट गर्यो होइन, आर्मी कु भयो भने पनि त्यो आर्मी कुलाई दबाउने पनि काम त्यसको
त्यो प्रत्यक्ष रूपमा शासकको मातहतमा रह्यो।
हो, त्यो राजाको मातहतमा हो। त्यसको चेन अफ कमान्डै बेग्लै हुन्छ, त्यसको जर्नलै बेग्लै हुन्छ। तपाईँले हेर्नुहोस् न, विनोद के अरे के शाह अरे विवेक शाह के अरे रेगुलर आर्मीमा कहिलेकाहीँ, तर जर्नल थिए नि त।
विवेक
तपाईँ हेर्नुहोस् न, तपाईँहरू त्यसै हामीहरू हावामा कुदेर चाहिँ अहिले एउटा उ गरेछ। तपाईँ एउटा प्रश्न चाहिँ मलाई के सोध्नुहोस् भनेदेखि आज 25 वर्षपछि यो परिवर्तन गर्ने ल्याउने सरकार, दुई तिहाई सरकारले किन यो गर्नु पर्यो, खोल्नु पर्यो?
अनि यसबारेमा त आउँला, नेपाली जनताको अपेक्षा पनि छ, आशा पनि होला, धेरै ठुलो प्रश्न पनि छ, सत्य के हो भन्ने जान्ने चाह पनि होला। यसबारेमा तपाईँसँग जिज्ञासा राखौँला। मैले ठ्याक्कै जोड्न चाहेको बिजुली गारत भनेर जुन उल्लेख गर्नुभयो, बीपी कोइरालाले भनिन्छ आत्मवृत्तान्त, यद्यपि ती अब कसले लेखे के गरे, हुन त उनैको आत्मवृत्तान्त भन्ने पनि छ।
होइन गाने सुन्नुहोस् न, अब तपाईँलाई म भन्दिनँ, तपाईँहरू साह्रै बरालिनु हो क्या।
राणाकालको त्यो राणाकालको
गणेशराज शर्माजी भन्ने जुन उहाँको साढु भाइ हो, उहाँको वकिल हुनुहुन्थ्यो, जसले यो उहाँलाई यो आफ्नो बायोग्राफी लेख्नलाई सहयोग गर्नुभयो। नाम सुनाएछ कि छैन गणेशराज शर्माजीको?
उहाँको नाता सानीमा के को छोरा भन्ने ए साँडो भाइ।
उहाँको साढु भाइ हो बिबीको। उहाँको श्रीमती निर्मला दिदी हुनुहुन्थ्यो है, अब शर्मा नै हो क्यारे है। उहाँको त्यो सालोहरू अरुण विजयहरू यी सबै मसँग खेलेका साथीहरू हुन् अघि। निर्मला दिदी 6 वर्ष धरानमा मेरो घरमा धरान बालिका स्कुलको हेडमिस्ट्रेस हुनुहुन्थ्यो। म गणेशराजीको बाउलाई चिन्थेँ, उहाँ कोल्हवीमा बस्नुहुन्थ्यो।
ए
त्यस कारणले मलाई त्यति गहिरो ऊ छ। त्यस कारणले तपाईँहरू जुन कुरा गर्नुहुन्छ नि सुपरफिसियल कुरा गर्नुहुन्छ क्या। मलाई बिपीको विषयमा तपाईँले सिकाउनु पर्दैन, गणेश राजीको विषयमा तपाईँले सिकाउनु पर्दैन, तपाईँले शेरबहादुर, मैले सुन्नुहोस् न, मैले के भने तपाईँले चाहिँ तपाईँलाई मैले टाइम बचाइदिएको, मैले अन्यथा नलिनु होला पोखरेल भाइ, मैले तपाईँलाई अन्डरमाइन गरेको होइन, म तपाईँ जतिकै यङ भएर बोल्न चाहन्छु।
होइन, यहाँलाई यस्तो छ,
म आजको कन्टेक्स्टमा सबैभन्दा ठुलो कुरा के हो भने आज यो फाइल किन खोल्नु पर्यो?
भने यसमा हामी आउँला। मैले भन्न खोजेको बिपीले भन्छन् क्या, सरकारको मातहतमा रहेको सेना त रातारात त्रिभुवनले लगेछन् र सलामी खाइराखेका, यसरी दरबारमा गयो सेनाको कन्ट्रोल, नागरिक सरकारमा रहेन भन्ने आत्मवृत्तान्तमा लेखिएको कुराको सन्दर्भ मैले के हो यो?
तेरिका तपाईँ 15 साल तपाईँलाई थाहै छैन, 15 सालको अझ किस्सा सुनाइदिउँ तपाईँलाई हगि। तपाईँलाई इतिहास नपढाइकन तपाईँ अहिले वर्तमानमा तपाईँ नटेक्नु हुने रहेछ। 15 होइन सुन्नुहोस् न, 15 सालको चुनावमा मेरो घरमा बिपी आउनुभयो है।
तपाईँ त त्यहाँ भोग्नु भएको, हामी त पढे मात्रै।
मेरो काका सुरेन्द्र बहादुर बस्नेत बुद्ध एयरको मालिक वीरेन्द्रको बुवा उहाँ हुनुहुन्थ्यो, मेरो बुवा हुनुहुन्थ्यो, म थिएँ, हामीहरू बिपी आउनुभयो। बिपी आएर अनि मेरो काकालाई भन्नुभयो, सुरेनजी अब भोजपुर, हामी त भोजपुरको बस्ने छौँ, तपाईँले भोजपुरबाट नेपाली कङ्ग्रेसको टिकटबाट लडिदिनु पर्यो भन्नुभयो अघि। अनि मेरो काकाले के भन्नुभयो, उहाँले स्वतन्त्र पार्टी खोलेको थियो, अहिलेको स्वतन्त्र पार्टी 15 सालमा खुलेको थियो, हेर्नुहोस् स्वतन्त्र पार्टी नै थियो, त्यसको अध्यक्ष मेरो काका सुरेन्द्र बहादुर बस्नेत हुनुहुन्थ्यो।
नामै स्वतन्त्र पार्टी
त्यो खोल्न लगाउने चाहिँ हाम्रो कार्की के कस्तो, म अब मेरो त हजुरबा नै हो, लोकमान सिंह कार्कीको बाउ
कार्कीको बुवा,
अघि होइन भूपालमान सिंह कार्की अघि।
गोपाल कार्की के हो? होइन है, ए भूपाल मान हो।
फेरि उहाँको जेठी छोरी मेरो आफ्नै सुरेन्द्र बहादुर माथिको काकाको श्रीमती हो, अझै पनि बाँचिराख्नु भएको छ। भूपाल मानजीको लोकमानको माइलो दाजु मेरो क्लास फ्रेन्ड हो, मसँग भारत इन्डियामा पढेको मान्छे हो। अघि के कुरा गर्दैछ म यसरी बिर्सिन्छु।
होइन, यहाँले त्यही 15 सालको कुरा तपाईँको बिपी आएको घरमा
ए 15 सालको अघि अनि बिपी त्यहाँ आउँदाखेरि अनि भन्नुभयो, सुरेनजी तपाईँ लड्नु। मैले त हेर्नु म त पार्टी गरेको छु, मैले त अब टिकट के अरे नोमिनेसन गर्न जाँदैछु भनेर। बिपी स्वतन्त्र आफ्नै पार्टीबाट भन्दैछु त नि होइन।
कुन पार्टीबाट? त्यही स्वतन्त्र पार्टीबाट।
अनि मलाई बिपीले भनेको अझै याद छ क्या, बिपी मलाई निकै मन पराउनु थियो नि। अनि बिपीले के भन्नु, सुरेनजी तपाईँ आर्मचेयर पोलिटिसियन हो, तपाईँलाई ग्राउन्ड रियालिटी थाहा छैन अघि, तपाईँलाई जनताको कस्तो किसिमको फिलिङ हुन्छ, नब्ज हुन्छ, त्यो तपाईँ छाम्न सक्नुहुन्न। मैले भनेको मान्नुहोस्, तपाईँ उ गर्नुहोस् भन्दा होइन सानलाई अब निर्णय गरिसकेँ, किन उहाँलाई त दरबारबाटै सञ्चालित हुनुहुन्थ्यो मेरो काका। अब भूपाल मान्जी त्यस बेलाको राजा महेन्द्रको सबैभन्दा मन पराएको मन्त्री हो।
बिपीलाई त्यो थाहा थिएन दरबारबाट थियो?
किन थाहा नहुने, किन थाहा नहुने? बिपी त अब तपाईँहरूलाई फेरि अझै भन्यो, बिपीको भाइ तार्ने बाबु होइन, उहाँको छोरी कल्पना चाहिँ मेरो बहिनी के भाइ बुहारी हो नि त, लक्ष्मण बस्नेत मेरो जेठो बडुवाको छोरो हो नि त।
ए
सुन्नुभएको छ लक्ष्मणको नाम?
तिनै तारानी हो। उनले 2007 सालमा चाहिँ उसो के अरे विराटनगरबाट रेडियो नेपाल कब्जा गरेर बोल्ने।
अब त्यो चाहिँ मलाई थाहा छैन अघि, म त्यति साह्रो हिस्ट्री सिस्ट्री पढ्दैन, तर तार्ने बाबुको छोरो चाहिँ छोरी चाहिँ मेरो भाइ बुहारी हो क्या। त्यस कारणले मेरो साथी चाहिँ निरञ्जन हो क्या, शेखरको दाजु चाहिँ अघि नातिखालमा सबैभन्दा जेठो निरञ्जन हो, त्यस कारणले सबैले मलाई दाजु भन्छन् त्यहाँ।
ए
मेरो त फ्यामिली रिलेसन नै छ नि, साथीभाइकै कुरा हो। फेरि धरान आउँदाखेरि कोइराला फ्यामिलीले बस्ने खाने सुत्ने घरै मेरो हो,
ए
त्यस कारणले हामी एक प्रकारको फ्यामिली ऊ छ, कनेक्सन भएको
बिपीले मेरो पार्टी क्या काङ्ग्रेसबाट उठ्नु भने तपाईँले
भनेपछि मैले भने सान्दै यो आर्मचेयर पोलिटिसियन भनेको के हो मैले बुझिनँ क्या। म त्यतिखेर 13 वर्षको थिएँ हेर्नु। अनि मैले भने मैले त बुझिनँ सान्दै यो के हो आर्मचेयर पोलिटिसियन। ए तिमीले बुझ्दैनौ, आर्मचेयर पोलिटिसियन भनेको कुर्सीमा बसेर सैद्धान्तिक कुरा गर्ने मात्रै हो, त्यो सैद्धान्तिक कुरा गर्नेले फिल्डमा गएर भोट माग्न सक्दैन। त्यस कारणले तिम्रो काकालाई भनेको मैले यो भनेर भन्नु हो। आज पनि मलाई त्यो शब्द याद छ, आर्मचेयर पोलिटिसियन। अहिले यहाँ स्वतन्त्र पार्टीका यी सबै आर्मचेयर पोलिटिसियन हो जसको भुइँमा जरा छैन। त्यस कारण अब तपाईँलाई म अझ पनि सर्ट गराउन खोज्दैछु।
होइन, यहाँ सन्दर्भ यहाँ थियो, कालो पदार्थ खाएको हुनाले दिपेन्द्र हत्यारा भन्नको लागि प्रमाण पेश गर्नेहरूले त्यहाँ दुनियाँ सबैले कालो पदार्थ खाँदा रहेछन्, उनीहरूले चाहिँ किन त्यो देखाएन?
सबैले खान्छ भने कसले भन्यो तपाईँलाई? कसले भन्यो?
प्रतिवेदनले
अहिले तपाईँलाई यहाँ के छ भने यही सब सुन्नुहोस् न, म तपाईँलाई भन्यो, बहुदल आइसकेपछि या गणतन्त्र आइसकेपछि एन्टी इन्डियन यहाँ न्यारेटिभ क्रिएट भयो अघि।
भन्छ
अहिले पनि यो सरकारले त्यही गर्दैछ। अहिलेको प्रधानमन्त्रीको त्यतैतिर लक्ष्य देखिन्छ, जुन चिज बडा डेन्जरस छ। अस्ति आरसे
इन्डिया त खतरनाक अरे नि त नेपालको लागि, सीमा मिच्छ, नेपालको स्वाधीनतामाथि थ्रेट उब्जाउँछ, शान्ति स्थायित्वमा उसले घिउ थपिरहन्छ, खलबल्याउन भन्ने छ।
हेत्तेरीका ए पोखरेल भाइ, ए पोखरेल भाइ सुन्नुहोस् न, मैले यस्ता मन्त्री देखेको छु जो आफूसँग आफ्नो जुनियरलाई राखेर रक्सी खुवाउँछ, अघि रक्सी खुवाएर आफै तिल हुन्छ र उसको स्वास्नी उसँग सुतिराखेको हुन्छ। गर्नुहुन्छ के?
यो जीवनमा देखियो,
म चिन्छु, अब नाम किन भन्नु, सबै मरेर गइसके होइन।
ए मरेर गइसक्यो जिउ।
त्यस कारणले कसले कालो पदार्थ खान्छ, कसले के खान्छ, यहाँ त अहिले सबैको खोल्ने हो भने तपाईँको कालो कुरा निक्लिन्छ, मेरो कालो कुरा निक्लिन्छ। मेरो त्यो कुराको अहिलेको सन्दर्भ छ कि छैन हामीले बुझ्नुपर्ने त्यति मात्रै कुरा हो नि त। तपाईँ पोइन्टमा चाहिँ आउनुहोस् न, कसले खायो कसले खाएन। मैले राजा के अरे वीरेन्द्रको वंशनाशमा बाहिरको एलिमेन्ट आएर, बाहिरको मान्छे आएर मारेको छैन, मुकुन्डो लाएर मारेको छैन। त्यो तपाईँलाई किन भन्दैछु
भनेपछि दरबारभित्रकै व्यक्तिको सहभागिताबाट चाहिँ मारेको हुनसक्छ।
सुन्नुहोस् न, म तपाईँलाई अझ पनि क्लियर गरिदिन्छु। एक खाले भन्छ नि हेलिकप्टर उड्यो भन्छ। हेलिकप्टर उड्दाखेरि बिना आवाजै उड्छ हेलिकप्टर?
त राति चाहिँ, घटनाको राति चाहिँ उडेको थियो अरे
सुन्नुहोस् न, त्यो त त्यहाँ म्यासेकर भएपछि त कहीँ कुनै षड्यन्त्र छ कि बाहिरको भनेर त आर्मीको कामै त्यही हो नि। अहिले आगो लाग्यो, कहीँबाट आगो लाग्यो भने चारतिरको दमकल ट्याङ ट्याङ र टुङटुङ गरेर कुद्छ कि कुद्दैन? त्यही दमकल 3 दिनसम्म आएन भनेर चाहिँ प्रधान न्यायाधीशले चाहिँ मैले काठमाडौँ महानगरपालिकालाई 3 दिनसम्म कराउँदाखेरि पनि दमकल आएन र मैले चाहिँ ललितपुरको महानगरपालिकाको चिरीबाबुलाई फोन गरेर मगाएपछि अनि निभ्यो हाम्रो सर्वोच्चको आगो सिंहदरबार सर्वोच्चको भनेको त सुन्नु भएको होला नि।
अदालतको।
यो त बिपीको टाइमको त कुरा होइन नि, या के अरे वंशनाशको कुरा त होइन नि, दरबार हत्याकाण्डको त होइन नि। तपाईँ त प्रत्यक्ष त हुनुहुन्न थियो, यो त प्रत्यक्ष हुनुहुन्थ्यो, यो त तपाईँले पनि कभर गरेको होला नि। त्यसपछि यही आर्मी, यही सिएनसीको कमान्डमा भएको आर्मीले एउटा तपाईँहरू जस्तै प्रेस कन्फरेन्स गरेर होइन त्यही दिनै निभाएको हो र नगरपालिकाबाट आयो भनेर भन्दाखेरि 4 दिनपछि या 5 दिनपछिको कन्फरेन्समा भन्दाखेरि फर्स्ट कमेन्ट गर्ने मान्छे म हुँ नि। नेपाल आर्मी कम्प्रोमाइज भयो भन्ने मान्छे मै हो। मलाई
झुटो दाबी थियो, आर्मीको झुटो दाबी थियो।
अब सर्वोच्चको कि त प्रधान न्यायाधीश झुटो हुनु पर्यो कि प्रधान सेनापति झुटो हुनु पर्यो, आर्मी हुनु।
फेरि हामीले देख्दा पनि कयौँ दिनसम्म त आगो धुवाइरहेकै थियो। फेरि सत्य
सुन्नुहोस् न, तपाईँलाई ए बाबा, जब आर्मीले टेक ओभर गरिसकेपछि आर्मीको जिम्मेवारी हो नि त। तपाईँ आर्मी त्यति साह्रो कति नजिक हुनुहुन्छ, के हुनुहुन्छ, जसरी म प्रधानमन्त्रीहरूसँग नेपालको करिब करिब सबै प्रधानमन्त्रीहरूसँग मैले पर्सनली भेट्छु, मेरो आफ्नो पर्सनल सम्बन्ध पनि छ, रिलेसन पनि छ। त्यस्तै म पनि धर्मपाल थापा भनेको सिएम प्रधान भने मेरो सम्धि हो।
प्रधान सेनापति ए छोरापट्टि कि छोरीपट्टिबाट?
अनि भतिजीपट्टिबाट मेरो दाजुको छोरी के अरे धर्मपाल जर साहबको चाहिँ चिफ साहबको चाहिँ छोरो, उहाँ पनि जर्नेल हो ज्वाइँ, अहिले रिटायर हुनुभयो होइन, त्यो भयो। त्यसपछि गएर यो के अरे थापा, ऊभन्दा कटवालभन्दा पहिलेको थापा होइन,
रुक्माङ्गद कटवालभन्दा अगाडिको
के थापा मलाई नाम आउँदैन मेरो अलिकति होइन, सुन्नुहोस् न, म ती सबै सिएनसीसँग कुरा गरेर किन भन्नुहुन्छ भने फास्ट ट्र्याक खोल्नमा आर्मीले मेरो मद्दत लिएको हो।
त्यति चर्चा पनि भएन कटवाल र त्यस पछाडिका थिए। ए प्रचण्डले तपाईँलाई सहयोग मागेछन् हो यो सन्दर्भमा?
हेर्नुहोस्, होइन आर्मीले सहयोग माग्यो, प्रचण्ड किन माग्छ नि, प्रचण्ड होइन त अब त्यो बेग्लै लामो कुरा छ, तर उनीसँग प्यारजङ थापा है, अब मेरो भतिजोको त उनी के अरे फुपाजु ससुरा पनि पर्छन्।
होइन, प्रधानमन्त्री उनी थिए नि त, आर्मीलाई उनले दिन चाहेको। ए प्यारजङ थापा।
अब तपाईँलाई अब भनिदिउँ है, मलाई के अरे टाइम मिलाइदिने मेरै सम्धीले मिलाइदिएको, मेरो दाइ जो हुनुहुन्थ्यो उहाँ सम्धि, धर्मपालजीको सम्धि, उहाँ दुईजनालाई हामी गएर अनि हामीलाई स्पेसल ट्रिटमेन्ट दिएको थियो प्यारजङजीले। त्यसपछिको कटवाल है, ऊ त पूर्वकै हुन् अघि, उनको दाजु मेरो साथी हो रुक्माङ्गद कटवालको अघि।
ए
त्यसपछिको तपाईँको के अरे गौरव शमशेर भए, त्यसपछिको राजेन्द्र छेत्री भए होइन। यी राजेन्द्र छेत्री यिनीहरू त मलाई दाजु नै भन्थे, किनभने त्यो मैले नै आर्मीलाई को नाममा त्यो क्याबिनेट डिसिजन गराइदिएको हो फास्ट ट्र्याक होइन। त्यसपछि पूर्णचन्द्र थापा भयो, त्यसपछि मैले भेटेको छैन, किनभने मेरो झगडा पऱ्यो उसँग, राजेन्द्र छेत्रीसँग। मैले के भन्यो भने तिमीहरूले फास्ट ट्र्याक नबनाउने भयो, त्यसकारण तिमीहरू कि त तिमीहरू रको एजेन्ट हो कि म रको एजेन्ट हो, दुईटामा एउटा। ऊ र म एक्लै भएको बेलामा यही भनेको छु। यो इतिहासले बताउला चिफ साहब, याद राख्नु, एक दिन तपाईँ पस्ताउनुहुन्छ, तपाईँलाई ठुलो ब्लेम लाग्छ, तपाईँ फास्ट ट्र्याक नबनाउने हुनुभयो भनेर मैले अबदेखि म यो आर्मी हेडक्वार्टरमा कहिले टेक्दिनँ भनेर त्यो दिनदेखि टेकेको पनि छैन। त्यस कारणले यस्ता चिजहरूमा तपाईँ एउटै चिजमा के स्टिक गर्नुहोस् भन्नुहुन्छ भने बाहिरको मान्छे आएको छैन, किनभनेदेखि त्यहाँ त्यो आर्मीको 4,500को घेराबाट तपाईँ जानै सक्नुहुन्न।
छैन,
फेरि त्यहाँ कस्तो हुन्छ भन्नुहुन्छ भने फ्यामिली गेट टुगेदरमा कहीँ पनि तपाईँको बडीगार्ड हुँदैन क्या फ्यामिली ग्यादरिङमा। त्यो चाहिँ उनीहरूले कुरा सुन्छ कि अब दरबारको कुरा बाहिर जाला कि भनेर त्यो नसुन्ने डिस्टेन्समा राखेको हुन्छ।
तर निगरानी त नियमित हुन्छ नि,
निगरानी कसले गर्छ भने तपाईँ एउटा कुरा भन्नुहोस् न, म सुई सुई प्रधानमन्त्रीलाई भेट्न जान्छु, म र प्रधानमन्त्री मात्रै हुन्छु, मैले कुनै एउटा चाहिँ जहरिला ग्यास फोडिदिएँ अरे प्रधानमन्त्रीलाई, या हात मिलाउनेमा मैले साइनाइड दलिदिएँ अरे, मऱ्यो भनेदेखि कसले रोक्न सक्छ?
या आत्मघाती कुनै केही गरी।
अनि यस्तो फोकटिया कुरा गरेर पनि अहिलेको जमाना
त्यसो भए यो चाहिँ भन्न सकिन्छ दरबारका केही व्यक्ति र प्रधान सेनापतिको,
दरबारको पनि व्यक्तिको हात छैन,
दरबारको व्यक्तिको हातै छैन।
छैन छैन। किन मार्न लाउँछ, किन किन गर्नु पर्यो? त्यो कारण चाहिँ सुन्नुहोस् न,
सम्पत्ति, शक्ति, गद्दी भन्छन् नि।
हत्तेरिका त अटोमेटिकली आउने चिजलाई पनि हुन्छ भने के ज्ञानेन्द्रलाई थाहा छैन कि मैले माऱ्यो भने मलाई समात्यो भनेदेखि भारतले छोड्दैन, चाइनाले छोड्दैन? ज्ञानेन्द्रलाई थाहा छैन अहिलेको के अरे जङ्गबहादुरको टाइम हो र मारेर चाहिँ राजा हुने कस्तो के
दिपेन्द्र मारेर राजा, ज्ञानेन्द्रकै भाषामा उनले दिपेन्द्रले मारेको भने होइन,
कसले भन्यो? होइन ए बाबा, मारेको हो त मार्ने कारण चाहिँ तपाईँ पत्ता लगाउनुहोस् न।
होइन मैले भनेको मारेर राजा हुँदो रहेछ त, जस्तो ज्ञानेन्द्रले भने या उनको समितिले भन्यो दिपेन्द्रलाई हत्यारा भनेर, त्यही हत्यारालाई त राजा बनाए त उनीहरूकै भाषामा
गद्दीको लागि उसले मार्नै पर्ने थियो को? तेरिका त्यो पहिले भनेकै थिएन। तपाईँ कस्तो केटाकेटी कुरा गरेको?
भनेको थियो।
सुरुमा त्यो दिन भनेको थियो।
22 गते भनेको छ।
सुन्नुहोस्, गद्दी एक घन्टा खाली हुँदैन, एक घन्टा खाली हुँदैन। तपाईँले मृत घोषणा गर्नुभन्दा पहिले राजा चुनिनुपर्छ, त्यो राज परिषदबाट चुनिन्छ। हेर्नुहोस् अघि राज परिषदबाट नचुनिकन राजाले गद्दी र श्रीपेश लाउन पाउँदैन। त्यो निर्णय नगरिकन तपाईँले मृत घोषणा गर्न पनि पाउनुहुन्न, गर्न पाइँदैन, गद्दी खाली गर्न पाइँदैन क्या।
मरे पनि घोषणा चाहिँ गर्न पाइएन।
त्यसैले राजा मरे पनि गद्दी खाली हुँदैन भन्ने कारण थियो।
राजा लास पनि राजा हुँदो रहेछ हो,
होइन, त्यो डिक्लेयर नगरुन्जेलसम्म
राजा भयो लास पनि।
त्यो अब हुने भयो भने त तपाईँलाई थाहै छैन, तपाईँले डिक्लेयर गर्नुपर्छ नि, म राजा मरेको हुनाले फलानु चाहिँ अहिले राजा नियुक्ति गरेको। त्यस कारणले ऊ राजा भएपछि उसले अनि तपाईँ लास उठाउने हो, त्यस कारणले त्यो लास जलाउने ठाउँमा राजा जाँदैन।
अब यो एउटा कुरा, राज्य सहायक को व्यवस्था राज परिषद के अरे राजदरबार उत्तराधिकारी सम्बन्धी ऐन जो राजाको एकल निर्णयबाट निर्माण गरिन्छ त्यो सर्वाधिकार हुन्छ। त्यहाँ भएको व्यवस्थाले त कहीँ कतै संविधानलाई समेत प्रभावित पार्ने गरेको पनि देखिन्छ। मैले जोड्न चाहेँ, राज परिषद स्थायी समितिको बैठक चाहिँ भोलिपल्ट 10-11 बजे 20 गते बस्छ र त्यो 20 गतेको बैठकले चाहिँ 19 गते वीरेन्द्रको मृत्युको घोषणा गर्छ अनि दिपेन्द्रलाई राजा पनि घोषणा गर्छ र राज्य सहायक ज्ञानेन्द्रलाई।
त्यही त त्यसको सुन्नुहोस् न, राज परिषदको काम के भने नमरिकन घोषणा गर्नु भएन। पहिले उसले मरेको घोषणा गर्छ, निर्णय गर्छ, अनि उसले घोषणा भनेको निर्णय भनौँ न, होइन, र अनि राजा घोषणा गर्छ। तपाईँ एउटा कुरा भन्नुहोस् न, तपाईँ कति यो एउटै कुरामा समातेको, तपाईँलाई के प्रमाणित गर्नु छ मलाई थाहा छैन।
होइन, सत्य खोज शङ्का
अहिलेको यो सरकारले के प्रमाणित गर्न खोज्दैछ त्यो चाहिँ तपाईँ नखोज्ने, तपाईँ र मैले प्रमाणित गरेर हुन्छ। सुन्नुहोस्, मेरो सम्पत्ति मान्छेले आफ्नो विल लेख्छ नि, के भन्छ नेपालीमा, इच्छापत्र हो कि होइन, विल भन्छ नि त।
इच्छापत्र
मेरो सम्पत्ति म कसलाई दिन्छु, मेरो अधिकार हो नि दिने, जेठो छोरालाई दिन्छु कि कान्छो छोरालाई दिन्छु, उसले पाउने जुन भाग मैले छुट्याइसकेपछि त्यसपछिको मेरो हो अधिकार, हो कि होइन? राजाको पनि त्यही अधिकार हो। राजाले चाह्यो भने त्यहाँ जस्तो दिव्यानीसँग बिहा गरिस् भने तँलाई के अरे क्राउनबाट हटाइदिन्छु, होइन, के अरे राजा हुनेबाट हटाइदिएर निरञ्जनलाई राखिदिन्छु भनेर राजा रानी ऐश्वर्यले भनेको भन्ने पनि बाहिर कुरा आएको छ।
त्यो पनि हुनसक्छ।
किन हुन सक्दैन? त्यो त राजाको अधिकार हो नि, गद्दी कसलाई दिने?
होइन भने त्यो देवयानीसँग विवाह गर्न नपाएको असन्तुष्टिमा पनि दिपेन्द्रले त्यो घटना घटाएको हुनसक्छ।
त्यो तपाईँहरू सुन्नुहोस् न, मलाई सत्य थाहा छ, त्यस कारण तपाईँहरू त्यसको अनुसन्धान गर्नुहोस् न, म त्यो होइन नि। अब एउटा आयोग बन्छ होला होइन, किनभने अब फाइल खोल्ने हो भने त आयोग त हुन्छ होला नि त। त्यसमा गएर तपाईँहरू खोज तलास गर्नुहोस् न, त्यहाँ त एक्सपर्ट आउँछन्, आँखाबाट प्रत्यक्षदर्शी आउँछन्, त्यहाँ फरेन्सिक जाँचवाला आउलान्, त्यो सबै चिज आउलान्। तर 25 वर्षपछि जब कुनै फिजिकल एभिडेन्स छैन,
अब यहाँ ठ्याक्कै
फिजिकल एभिडेन्स छैन, सुन्नुहोस् न मेरो कुरा, फिजिकल एभिडेन्स छैन, तपाईँसँग के छ भने जे लेखिएको डकुमेन्ट बाहेक अर्को चिज छैन। त्यो डकुमेन्ट पनि कति छ कति छ मलाई थाहा छैन। अब तपाईँले कुनै पनि निर्णयमा पुग्ने आधार के छ भने मान्छेले बोलेका, मान्छेले दिएका लेखेका किताब, मान्छेले चाहिँ दिएका इन्टरभ्यू र सरकारले भएका के अरे डकुमेन्ट्स। तपाईँसँग त्यो बन्दुकमा न तपाईँको फिङ्गर प्रिन्ट्स होला, 25 वर्षसम्म फिङ्गर प्रिन्ट्स रहँदैन, त्यो बन्दुकको हालत के भएको होला
त्यो त राखेको पनि छैन भन्छ।
सुन के छ मलाई थाहा छैन। फिजिकल एभिडेन्स छैन भनेको भौतिक चिज एउटा पनि छैन, केमा खोज्नुहुन्छ तपाईँ? अब तपाईँले एउटा थ्योरी बनाउनुहुन्छ र यो चिज यस्तो भन्नुहुन्छ, त्यसको फाइदा कसले लिने हो? बाबरले आफ्नो के अरे ऊ गर्यो, मुगल सम्राट जब बनायो उसले आफ्नो तरिकाले हिन्दुस्तानको इतिहास लेख्यो, अर्कोले अर्को तरिकाले लेखायो, अङ्ग्रेज आयो अङ्ग्रेजले आफ्नो तरिकाले इतिहास लेख्यो। अहिले भारतको इतिहास रिराइट हुँदैछ।
रिराइट हुँदैछ, पुनरुत्थान हुँदैछ भारतको र सनातनीको, त्यो त तपाईँहरूलाई थाहा छ कि छैन? अनि हामी ब्रिटिसले लेखेको इतिहास पढिराखेका थियौँ, भारतीयहरूले लेखेको इतिहास पढिराखेका थियौँ। अब म त इन्डियामै पढेको हुनाले मलाई त केही फरक परेन, म नेपालमा नपढेको हुनाले। तर यहाँ नेपालका किताबमा पनि भारतका टेक्स्ट बुक लिएर आएर पढाउँथे।
अब यहाँले भयो
मास्टर पनि भारतबाटै आउँथे, हामी कहाँमा मास्टरै थिएन।
प्रधान न्यायाधीशै भारतबाट आए,
होइन, मास्टरै थिएन भने तपाईँ कुन धुनमा हुनुहुन्छ? म त त्यो युगको मान्छे हुँ नि।
राजाको सचिव भारतबाट आए,
अब त्यो बेग्लै कुरा हो, त्यो बेग्लै।
होइन भने त भारतबाट त्यससम्म थियो।
सुन, होइन होइन, राजाको सचिव आएको होइन।
गोविन्द नारायण को त
सुन, तपाईँहरू जुन चिज बुझ्नुहुन्न किन त्यसमा पस्नुहुन्छ, जुन चिज बुझ्नुहुन्न किन पस्नुहुन्छ र मेरो टाउको खानुहुन्छ? तपाईँहरू अहिलेको जेनेरेसनलाई गलत ठाउँतिर लाँदै हुनुहुन्छ।
होइन,
तपाईँहरूले काम के गर्नु सुन्नुहोस् भाइ,
राजपत्रमा छ गोविन्द नारायणको नाम, आज पनि हेर्न सकिन्छ। अनि त झुटो।
मैले छैन भनेको छु, तर किन भयो, कसो भयो, के को लागि भयो तपाईँलाई थाहा छ? सुन्नुहोस्, यो अहिलेको प्रेजेन्टको कुरा गर्नु, यो चुनावमा मैले स्वतन्त्र पार्टी एउटा पार्टी होइन, यो तीन गुटको चाहिँ पार्टी हो भनेर भन्ने मान्छे म नै हो। तर जब 2/3 आयो, मलाई धेरैले कमेन्ट गरे, म त डेली बोल्छु नि, लाखौँले सुन्छन् मेरा कुरा।
त्यही भएर त पाकाहरूले देश चलाउन सक्दैनन् भनेर युवाहरूको सरकार आयो,
सुन्नुहोस् न, होइन हेत्तेरिका, तपाईँ कुरै बुझ्नुहुन्न भनेको। त्यसपछि मैले के भने, जसरी होस्, जसको लागि होस्, के को लागि होस्, कसरी होस्, प्राइम मिनिस्टर त भए, अब हाम्रा प्राइम मिनिस्टर भए, अब त्यो ब्यागेज चाहिँ छोड्नु, एउटा सर्वपक्षीय भेला गर्नु, के अरे देशलाई सम्बोधन गर्नु र 62 लाख जसले उनलाई भोट नदिएर, स्वतन्त्र पार्टीलाई नदिएर अरू पार्टीलाई दिए, तिनीहरूको पनि विश्वास जित्नु।
या भोटै दिएन।
सुन्नुहोस्, विश्वास जित्नुहोस् अनि एउटा राष्ट्रिय नीति बनाउनुहोस्। फरेन रिलेसनमा चाहिँ विदेशी हस्तक्षेप बिनाको हाम्रो फरेन के अरे पोलिसी हुनुपर्छ भनेर डिक्लेयर गर्नुहोस्। अनि तपाईँलाई मोदीसँग फेस गर्न सजिलो हुन्छ, सीसँग फेस गर्न सजिलो हुन्छ। तपाईँको ब्यागेज छुटेर गएपछि ट्रम्पपट्टि पनि तपाईँको चाहिँ पिठबाट हट्छ, तपाईँ नेपालको प्राइम मिनिस्टर हुन्छ भनेर म कराएको 3 महिना 4 महिना हुन आँटिसक्यो, खै सुन्दैन तपाईँको प्रधानमन्त्री। अब के गर्नु मैले?
होइन, हाम्रो प्रधानमन्त्री कान सुन्छन्, सुनिरहेका पनि होलान्।
होला
अलिकति मैले जिज्ञासा राख्न खोजेको, अन्यथा नलिनु होला।
म किन अन्यथा लिने?
जहाँ जहाँ आशंका त्यहाँ वास्तविकता नजिक जाने प्रयास, त्यस अर्थमा बुझिदिनु होला। मैले जोड्न चाहेँ, 20 गते ज्ञानेन्द्र शाह के अरे दिपेन्द्र राजा र ज्ञानेन्द्र शाहलाई राज्य सहायक मरिसकेको या जेस घोषणा गर्न बाँकी रहेको दिपेन्द्रको राज्य सहायक हुनु भनेको मतलब राजाको सम्पूर्ण शक्ति ज्ञानेन्द्रले प्रयोग गर्ने त्यो अधिकार प्राप्त गरेको हो। सब सर्वाधिकार राजाको हैसियतमा।
राजमुकुट र राजदण्ड समातेपछि त पाएकै हो नि त। के अरे माधव नेपालले गएर पैसा राखेको होइन, तपाईँले त्यो फोटो देख्नु भएको छ कि अनि म त गइनँ, त्यो छोड्नुहोस् न, म त किन जानु पर्यो र?
होइन, दाम चढाएको हो। त्यस बेला त तपाईँहरूले पनि चढाउनु भयो होला नि, हो र?
शेरबहादुर गएकै हुन्, गिर्जाबाबु गएकै हो।
सबै गए, त्यो त हो। अनि सुन्नु न, मैले जोड्न चाहेको अनि त्यो
अनि त्यस बेलाको अहिलेको माओवादीको चाहिँ त्यस बेलाको जो थिए तिनीहरू गएकै हुन्। अनि कसलाई तपाईँ गफ हाँक्नुहुन्छ?
अनि सुन्नु न, अनि मैले जोड्न चाहेको अनि ती सर्वशक्तिमान राजा ज्ञानेन्द्र शाहले अहिले सरकारले अनुसन्धान गर्छु भन्दा प्रमाण भौतिक सबै नष्ट गर्ने या सङ्कलन गर्न रोक लगाउने त ज्ञानेन्द्र शाह भयो नि त त्यस हालतमा।
त्यो 21 वर्षसम्म किन बस्न दिएको यहाँ? कसले बस्न दियो? माओवादीले बस्न दियो?
तपाईँहरूले तपाईँहरू जस्ता विज्ञ विशेषज्ञ र राजनीतिलाई बुझ्ने, समाजलाई बुझ्ने
मैले दिएँ, म हो। हाम्रो तपाईँ अझ बुझ्नु भएन, हामीलाई कहाँनिर तपाईँले दोष लगाउनुपर्छ भने हामीले निर्णयमा हाम्रो हात हुँदैन हगि। हाम्रो हात कहाँनिर हुन्छ भने यी फ्यान्टाहरूलाई ल्याएर कुर्सीमा बसाइदिने गल्ती चाहिँ हामीले गरेको, त्यो चाहिँ म पनि मान्दछु।
हो।
अरूले चाहिँ मानोस् कि नमानोस्, मैले बहुदल आइसकेपछि या बहुदल आउनुभन्दा पहिले 38 सालमा जब सुधारिएको पञ्चायती व्यवस्था आयो र बालिक मताधिकार दिए राजा वीरेन्द्रले, हेर्नुहोस् म राजा वीरेन्द्रलाई पनि चिन्ने मान्छे पो त, त्यस कारणले।
ए
अनि सुन्नुहोस् न, फेरि अब फेरि तपाईँ डाइभर्ट गर्नुहुन्छ। अनि त्यहाँ के भयो भन्नुहुन्छ भने के अरे बिपी त्यतिखेर त बीपी जिउँदै हुनुहुन्थ्यो, बाँचेकै 38 सालको 36 सालको तपाईँको जन्म सङ्ग्रह भइसकेपछि बीपीले अब स्वीकार्नुभयो होइन।
बेर कुन समयको कुरा? जन्म सङ्ग्रह पछाडि।
स्वीकारेपछि चुनाव लड्ने कि नलड्ने भनेको सबैभन्दा ठुलो प्रश्न भयो। अब एक खाले लड्नुपर्छ भन्ने, एक खाले नलड्नुपर्छ भन्ने भएपछि मैले आफ्नो राय के दिएँ भनेदेखि कि त हामीले त्यो रिजल्टलाई स्वीकार्नै हुँदैन थियो, स्वीकारिसकेपछि अब हामीले बहुदलको लागि यसैबाट लड्नुपर्छ, नभएदेखि 10 वर्षपछि बहुदल भन्ने शब्द नेपालीको मन मस्तिष्कबाट हटाउँछ, त्यस कारणले यो चुनावमा लड्नुपर्छ भनेर भन्ने मान्छे नै म हो।
ए
त्यो कुरा सुनेपछि परशुनारायण चौधरीको नाम सुन्नु भएको छ है?
हो,
परशुनारायण चौधरी त्यस बेलाको गिरिजाबाबु र गणेशमान र उहाँ के अरे किशनजी पछिको next prime minister in waiting भनेर बीपीले डिक्लेयर गरेको मान्छे। मेरो कुरा सुन्नु र मैले के भनेको थियो भने यसपालि चुनाव हारौँला तर हामीले रिक्रुटिङ अभियान बनाऊ, हाम्रो कार्यकर्ताहरू भर्ती अभियान बनाएर पञ्चायत व्यवस्थामा जो हाम्रो कार्यकर्ता हुन्छ, कङ्ग्रेसको कार्यकर्ता हुन्छ, त्यो पछिसम्मको कार्यकर्ता हुन्छ। हजुरले नै भनेको हो, जब प्रजातन्त्र आउँछ सुकिला मुकिलाले चाहिँ राज गर्छन् र जो निष्ठावान कार्यकर्तालाई अप्ठ्यारो पर्छ भनेर भनेको हुनाले यो गर्नुपर्छ भन्ने मैले भनिसकेपछि परशुनारायणजीको नेतृत्वमा एउटा ग्रुपले उनीहरूले चुनाव लड्ने भए। म त्यस बेलासम्म पोलिटिक्समा थिइनँ, हेर्नु, म काङ्ग्रेस समर्थक मात्रै हो, भोटर, समर्थक पनि नभनौँ, भोटर हो अघि।
काङ्ग्रेस समर्थक मात्रै हुनुहुन्थ्यो
त्यसपछि मलाई परशुनारायणजीले लिन पठाउनु भयो। म परशुनारायणजीलाई मैले त्योभन्दा जिन्दगीमा पहिले कुरा गरेको थिइनँ। मलाई गाडी लिएर पठाएपछि ल श्यामजी तपाईँको कुराबाट म पनि हामी पनि इम्प्रेस भयौँ, हामी पनि यही व्यवस्थाभित्र पसेर चाहिँ राजनीति गर्नुपर्छ, बहुदलको लागि लड्नुपर्छ भन्ने निश्चयमा पुग्यौँ। तपाईँले हामीसँग जोइन गर्नु पर्यो भने मैले भने परशुनारायणजी म त पोलिटिक्समा छँदै छैन, म एउटा व्यापारी मान्छे हो, फरेस्ट कन्ट्र्याक्टर हो म, मलाई यसको मतलब पनि छैन। मैले आफ्नो सपोर्ट गर्ने पार्टी भएको हुनाले मैले आफ्नो राय राखेको मात्रै हो। कोइराला फ्यामिलीसँग मेरो राम्रो हिमसिम भएको हुनाले राखेको, म इन्ट्रेस्टेड छैन भनेपछि तपाईँ कुरा उठाउने, तपाईँको कुरामा हामी मान्ने अनि तपाईँ नमान्ने भनेपछि मलाई मोरल अब्लिगेसन भएर मैले 38 सालको चुनाव लडेको
राष्ट्रिय पञ्चायतको।
राष्ट्रिय पञ्चायतको। म र परशुनारायण, हामी आफूलाई परशुनारायण ग्रुप भन्थ्यौँ। हेर्नु, जितेनौँ अघि हाम्रो एक दुईजनाले जिते पूर्वबाट होइन।
तपाईँहरूले जित्नुभयो। त्यस बेला त दरबार निकटभन्दा बाहेकले जित्नु त विरलै थियो भनिन्छ, कति सत्य हो?
अब तपाईँलाई शरदचन्द्र शाहको नाम सुन्नुभएको छ होइन?
चर्चित व्यक्ति भन्छन्।
शरदचन्द्र शाहले नै गराएको भन्छ नि त ठकुराठी, हो कि होइन? मेरो त क्लास फ्रेन्ड हो नि फेरि, हो कि हो त भन्दैछु त नि।
ए उनी मरिसके नि होइन?
म चुनाव लडाइ आइसकेपछि अनि मलाई फोन गर्यो शरदचन्द्र शाहले है, हामीलाई बोलाउँथ्यो ओर्थ्यो, खान्थ्यौँ, खानपिन गर्थ्यौँ ओर्थ्यौँ। अनि यार श्यामजी तपाईँ चुनाव लड्नु भएछ, मलाई भन्नु पर्दैन, म तपाईँलाई मद्दत गर्थेँ भनेर भन्यो। मैले भने किन मद्दत गर्नु पऱ्यो राजा, अब राजा राजा भन्नु त पऱ्यो नि होइन, किन गर्नु पऱ्यो?
ए
होइन तपाईँलाई त जिताउनु, तपाईँ त मेरो साथी, तपाईँलाई जिताउनु पर्ने भन्यो। मैले तपाईँको जरुरत भएको भए म किन परशुरामजीसँग जान्थेँ त, म सूर्यबहादुरजीकामा गइहाल्थेँ नि, त्यतिखेर प्राइम मिनिस्टर त सूर्यबहादुर नै हुनुहुन्थ्यो नि त, मेरो त दाजु नै हो नि भनेर पनि यसै हाँस्नु
भनेपछि निर्दलीयतावादी भएको भएदेखि त तपाईँ उहाँ गइहाल्नुहुन्थ्यो।
म गइहाल्थेँ नि, म त बहुदलवादी नै भएको हुनाले म किन मलाई राजाले मन्त्री पद दिएको हो, सूर्यबहादुर फेरि अब यो गफ लगाएको भन्लान् मान्छे, त्यस कारणले मेरो दोष के हो भने म बहुदलवादी हुँदा हुँदै, डेमोक्रेट हुँदा हुँदै मैले यी फ्याङ्टाहरूलाई जिताएँ, यिनीहरूले देश डुबाए, त्यसको जिम्मेवारी म पनि लिन्छु।
काङ्ग्रेसी भएकै हुनाले जानु भएन पञ्चायतमै।
किनभने मेरो कारणले पनि केही न केही भोट त पाएकै छ, म जस्ताले गरेको हो। अहिले हाम्रो गल्ती यी कोही पनि यी विश्लेषकहरू मान्न तयार छैनन् आफ्नो गल्ती। म त मान्न तयार छु नि।
आफू चाहिँ मान्नुहुन्छ।
म किन मान्छु भने मैले सही मान्छेलाई दिएन, त्यसपछि धोका पाइसकेपछि मैले कङ्ग्रेसलाई छोडिदिनु पर्थ्यो या कङ्ग्रेसको विरोध गर्नु।
यो किस्सा सन्दर्भ
म पोलिटिसियन नभएको हुनाले म मैदानमा ओर्लिएँ।
अहिले काङ्ग्रेसबाट सम्बन्ध विच्छेद हो सम्पूर्ण रूपमा
होइन, मेरो सम्बन्धै कहाँ थियो र? म त सपोर्ट भोटर मात्रै हो नि त।
मात्रै हो।
यसपालि त भोटै दिइनँ नि त, यसपालि त भोटै दिइनँ।
घन्टीलाई पनि ठोकियो, घन्टीलाई पनि ठोकियो।
मैले घन्टेल कसैलाई पनि भोट दिइनँ नि।
ए, अनि शरदचन्द्र शाहको नाम के यो ज्ञानेन्द्रसँग जोडेर अलिक चर्चामा आउँछ, त्यो पनि यो दर हत्याकाण्डको सन्दर्भमा पनि मैले के हो यो?
हेर्नुहोस्, फेरि तपाईँ कति एउटै चिज भने, एउटा परिवारमा 3टा छोरा हुन्छन्, 2टा छोरा हुन्छन्, 4टा छोरा हुन्छन्, कोही बाउको प्यारो हुन्छ, कोही आमाको प्यारो हुन्छ। तपाईँलाई थाहा छ कि छैन? तपाईँकै परिवारमा कतिजना हुनुहुन्छ मलाई थाहा छैन, तर बाउको अलिक नजिक हुन्छ, एउटा आमाको नजिक हुन्छ, दाजुभाइमा पनि एउटासँग बेसी हिमसिम हुन्छ, कम हुन्छ। मेरो त 5जना दाजुभाइ, म जेठो छोरो, 4जना दिदीबहिनी, 2टा दिदी 2टा बहिनी, मेरा 9जनामा मेरो जेठो दिदीसँग जति नजिक थियो अरूसँग छैन, किनभने सबै पछि जन्मिँदै गए, हो कि होइन? त यो चिज एफिलिएसन कस्तो हुन्छ भने जोसँग नजिक हुन्छ, नाता चाहिँदैन क्या। जोसँग तपाईँ एकअर्काको सहयोग गरेर आफ्नो जीवन चलाउनुहुन्छ त्यो नै सबैभन्दा नजिकको नातेदार हो क्या। तपाईँलाई ब्लड रिलेसनै हुनुपर्छ भन्ने पनि छैन।
यो एउटा मैले सुनेको र कहीँ कतै पढेको, राजाहरूले पहिले विभिन्न क्षेत्रका ठकुरी राजपरिवारलाई काठमाडौँमा ल्याएर जग्गा दिएका थिए भनिन्छ, यो हो?
त्यो त जसले पनि दिन्छ नि, हामीले
अनि शरदचन्द्र शाह पनि त्यसरी ल्याइएका ठकुरी हुन्?
होइन होइन, यिनीहरू चाहिँ एउटा कताको राजा नै हुन्, यो 2200 2400 हो है।
ए
सरसङको काका होइन, हामी लवराजा भन्थ्यौँ, वीरेन्द्र बहादुर शाह होइन, उनको बाउको नाम सुरेन्द्र बहादुर शाह हो, भाइको नाम वीरेन्द्र बहादुर शाह।
ए
उहाँ चिफ कन्जर्भेटर हुनुहुन्थ्यो, म पनि फरेस्ट कन्ट्र्याक्टर भएको हुनाले, समिल भएको हुनाले मसँग राम्रो सम्बन्ध थियो। हामी बस्ने उठ्ने खाने पिउने होइन, त म त सबै परिवारै चिन्छु नि।
ए
अलिकता के भयो भने मेरो अवगुण भनौँ, मेरो दुर्भाग्य भनौँ, म अलिकता हाई फ्यामिलीहरूसँग सम्पर्कमा भएँ। सुरुदेखि नै पढ्दाखेरि पनि म अङ्ग्रेजहरूको कन्भेन्टमा पढेँ होइन। म पढ्दाखेरि पनि अहिलेको सैफ अली खानको बाउ नवाब पटौडी मन्सुर मेरो साथी हो, हामी सँगै पढेको मान्छे हो।
ए
अनि म त त्यो लेभलमा पढेको मान्छे भएको हुनाले अब मेरो यो दुर्भाग्य हो कि म त्योमा पुगेँ, मेरो सोचाइ बेग्लै भयो, आजको सोचाइमा मिल्दैन, म अहिले दुःख पाइराखेको छु। त्यो
दुःख त के पाउनु, बुढेसकालमा आनन्दै छ। मैले जोड्न चाहेँ, तपाईँ प्रष्ट रूपमा बताइदिनु दिनु होला प्रश्नलाई, अन्यथा नसोच्नु होला। हामी तपाईँको त्यो जीवनकालमा तपाईँले भोगेका अनुभव सँगालेका विषयवस्तुलाई हामीले जिज्ञासाका रूपमा दर्शकमाझ पुर्याउने प्रयास गरिरहेका छौँ। ज्ञानेन्द्र शाह राजा थिए सर्वशक्तिमान, उनले प्रमाण सङ्कलन गर्ने या नष्ट गर्ने या नगर्ने भन्ने कुरा सर्वाधिकार उनको आदेशभन्दा दायाँ बायाँ पात पनि हल्लिँदैन थियो, हावा पनि चल्दैन थियो। त्यो सत्यलाई नकार्न सकिँदैन, किनभने मरिसकेका हत्यारा भनिएका दिपेन्द्रलाई पनि राजा घोषणा गरेको सत्यले त्यसलाई पुष्टि गर्छ। यसर्थ ज्ञानेन्द्रको कारणले गर्दाखेरि पोस्टमार्टम लगायतका कुराहरू, ब्लड परीक्षण गर्नेदेखि लगायतका कुराहरू, मृतकको चाहिँ वैज्ञानिक परीक्षण जो जे जस्तो वास्तविकता खोज्नुपर्ने थियो सत्य फ्याक्ट फाइन्डिङका लागि, त्यो रोक्ने काम ज्ञानेन्द्रको भएको कुरालाई त स्वीकार्नु पर्यो नि, होइन?
हेर्नुहोस्, यो यस्तो हो क्या, तपाईँ कस्तो नबुझ। रने भन्ने उपन्यास पढ्नु भएको छ, नामी उपन्यास हो, यहाँको कलेजहरूमा पनि पढाउँछ क्या अरे रने भन्ने। त्यसमा एउटा छ क्या, परिबन्धले साधु चोर हुन्छ, चोर साधु हुन्छ। उसले राति एउटा किरा आउँछ, त्यो किरा मार्दाखेरि स्वास्नीले नमार नमार भनेको हुन्छ, उसले मार्छ किरा। अघि ती छेउमा एउटा खुन हुन्छ, एउटाको हत्या हुन्छ। अब पुलिसले त्यो सुनेको हुन्छ, छिमेकीले सुनेको हुन्छ, त्यसैलाई लिएर जान्छ है, खुनी चाहिँ बाँच्छ। त्यस कारणले सत्य तथ्यमा तपाईँ किन यति टाउको दुखाउनुहुन्छ? सरकारले जिम्मेवारी लिइसक्यो, उसले आयोग गठन गर्ने भइसक्यो, त्यहाँ फरेन्सिकहरूलाई बोलाउला, उसका एक्सपर्टहरूलाई बोलाउला।
अब प्रमाण, भौतिक प्रमाण नष्ट गर्ने ज्ञानेन्द्र, भौतिक प्रमाण अब छैन, कसरी गर्छ त?
अनि केले खोज्छौ भनेर चाहिँ सुदनलाई सोध्न जानुहोस् न, मलाई किन सोध्नुहुन्छ? के आधार होला र त, के कारण होला र त सुदन खोज्दैछ त? नभएदेखि ऊ सेकेन्ड टाइम मन्त्री भएको तुरन्तै उसले आफ्नो प्रायोरिटीमा 1 नम्बरमा राखेको हो दरबार हत्याकाण्ड। त्योभन्दा ठुलो प्रायोरिटी यो सरकारको अर्को छैन।
राजा हुने बित्तिकै ज्ञानेन्द्रले घटनास्थल त्रिभुवन सदन किन भत्काए?
ए सुदनले पत्ता लगाउँछ नि, अनि त्यहाँ चाहिँ
तपाईँ सुन्नु न,
सुदनले फाउल खेल्यो भने म सिटी बजाउँला।
होइन, तपाईँको त्यो इतिहासको भोगाई वर्तमानका लागि कति सन्दर्भ सामग्री हुन्छ?
हेत्तेरिका, मैले भनेको सही हुने भएदेखि यहाँ आयोग गठन नगरेर मलाई बोलाइहाल्थ्यो नि सुदन भाइले। मेरो नाम त अलिअलि सुनेकै होला, म बेसी कराउँछु पनि, म बोल्छु पनि। अब मेरा फ्यानहरू एक मिनट, मेरा फ्यानहरू तपाईँहरूको जेनेरेसनको छ।
सुदन भाइ त होइन नाति
किन भन्नुहुन्छ भने म 79को चुनावमा मेरो च्यानल हो राष्ट्रिय सवाल, 79मा मैले युवा सवाल भनेर युवाहरूले भोट देऊ, नभएदेखि यी चोर डाकाहरू आउने भए त्यसकारण भोट देऊ भनेर म काठमाडौँ जिल्ला, ललितपुर जिल्लाको कलेजहरूमा जहाँ ग्रेजुएसनको पढाइ हुन्छ +2 भन्दा माथिको, त्यहाँ गएर भाषण गर्ने, तिमीहरू बाहिर जान्छौ ठिक छ, तर भोट चाहिँ हाम्रो लागि दिएर जाऊ, तिमीहरूको बाउआमाको लागि दिएर जाऊ, यी फटाहरूले जित्ने हो भए तिमीहरू भाइ बहिनीहरूले भोट चाहिँ दिएर जाऊ भनेर भन्थेँ म। यसपालि चाहिँ यो चुनाव आइसकेपछि मैले चाहिँ राष्ट्रिय सवाल के भन्यो भने युवाले त परिवर्तन ल्याएन, त्यस कारणले अब युवालाई हस्तान्तरण गर्नुपर्छ भनेर म 1.5 वर्षदेखि कराउँदैछु। तपाईँहरू आउनुभयो, तपाईँहरूले काम गरेर दिनुहोस्, तपाईँहरूले फाइल खोल्छु भन्नुभएको छ, खोल्न दिनुहोस् न। अनि उसले खोल्ने फाइलमा हामीले किन टाउको खर्च गर्ने, हाम्रो ट्याक्स पेयरको पैसा त त्यहाँ खर्च हुन्छ होला नि। सुदनले आफ्नो त्यो 50 लाखबाट त खर्च गर्दैन होला सेयरबाट,
होइन, फाइल खोल्दा अनुसन्धान गर्दा राज्यकोषको ढुकुटीबाट खर्च हुँदो रहेछ नि त।
अन्त कसको हुन्छ त? सुदनले त्यो 50 लाखको सेयर बेच्छ त?
होइन, त्यो त सबै सत्य हो। सांसद पनि पैसै लिन्छन्, सेवा सुविधा उनीहरूका तालिम
होइन होइन, हामीले तिरेको हुन्छ त्यो, त्यहाँ सबै चिज हाम्रै पैसा।
त हाम्रै पैसा हो, डाइरेक्ट इन्डाइरेक्ट हाम्रै पैसा हो।
अनि डाइरेक्टै हाम्रो हो नि, इन्डाइरेक्टको त कुरै छैन।
मैले अब तपाईँ अझ बढी चिन्नुहुन्छ क्या यी दरबारीहरू, यी शासकहरू, अझ भनौँ राजनीतिका नजिक नेरफेरका मान्छेहरूलाई नजिकबाट चिन्नुहुन्छ। यसर्थ तपाईँले आम दर्शकहरूलाई न्याय दिनु होला मेरो जिज्ञासा। राजपरिवारका सदस्यहरूको सेवा चाकरी मात्र नोकर चाकरले गर्थेनन् कि त्योभन्दा पनि कुन हदसम्म भने जुत्ता समेत लगाइदिने, लुगा खोलिदिने र लगाइदिने समेत त्यहाँ नोकर चाकर हुँदो रहेछ। राजपरिवारको कुरा मैले त्यो प्रतिवेदनकै सन्दर्भमा मैले प्राप्त गरेको त्यो सामग्रीबाट थाहा पाएको कुरा। दिपेन्द्रले उनलाई चरेस यस्तै कालो पदार्थ खान मन लाग्यो अरे, अनि सेनाले त्यो कतै भरेर चाहिँ चुरोटमा भरेर जर्नल कर्नेल के के पदका हुन्छन् उनीहरूले ठिक्क पार्दै आएर छन्। अनि पारसले गएर अनि त्यो जर्नल ल्याएर पारस के अरे लिएर आएको बेला पारसलाई दिपेन्द्रले पठाए लिनलाई, अनि जर्नलबाट चाहिँ त्यो पारसले लगेर दिपेन्द्रलाई दिए भन्ने कुरा पारसको भनाइको अभिव्यक्ति क्या।
सुन्नु, यी सबै
अनि मैले भन्न खोजेँ पारसकै भनाइको कुरा मैले भन्न खोजेँ, अनि जुत्ता समेत अर्काले लगाइदिनु पर्ने ती राज खलकहरू उनले दाजुको लागि त्यो चुरोट लिनलाई गए कि त्यो सेनालाई नै यहाँले भनेर लाउँथ्यो होला नि।
तपाईँ आफ्नो बाउको काखमा खेल्नु आएको छ कि छैन?
मैले
अलिकति होस पाइसक्यो, 2 वर्ष 3 वर्षमा पनि बाउसँग लुटुपुटु गर्न पाउनु भएको छ कि छैन? कहिलेकाहीँ बाउलाई फकाउन तपाईँ पनि जुत्ता ल्याइदिनुहुन्छ, ल बुवा बाहिर जाउँ फलानु चिज किन्न भनेपछि। अनि ए बाबा, नोकर र सेवक, सेवक र छोरो एउटै चिज हो क्या।
नोकरै नोकरको भिड छ, किन छोराले गर्छ?
तपाईँलाई म भन्छु, हामी कहाँ पनि नोकरै नोकर भएको हाम्रो घर पनि हो, दरबार त होइन। अस्तिसम्म 3 वर्ष 2 वर्ष अगाडिसम्म सिँगै परिवार मकमा थियो। त्यो काम गर्ने केटो 8 वर्षको उमेरदेखि मेरो घरमा बसेको, मसँग 42 वर्ष बस्यो। त्यसको बिहा गराइदिएँ, त्यसको दुईवटा छोराछोरी भए, दुईवटा छोराछोरीलाई पढाइदिएँ। एउटा छोरो अहिले दुबईमा काम गर्छ, एउटा छोरो छ, एउटा छोरी छ। छोरीले पढेर अहिले एकाउन्टेन्टको काम गर्छ एउटा कम्पनीमा, मैले भोजन गृहमा त्यसलाई नोकरी लगाइदिएँ। हेर्नुहोस्, अहिले मभन्दा बेसी आम्दानी गर्छ त्यो परिवारले। अब मलाई पनि लाज लाग्यो, मेरो घरमा पनि नअट्ने भएपछि मलाई मेरो योभन्दा डबल घर ठुलो थियो गोदावरीमा, त्यो बेचेर म अहिले यहाँ भाडामा छु। त्यसको इतिहास बेग्लै छ, त्यतापट्टि नजानुहोस्। त्यसकारण के छ भन्नुहुन्छ भने वक्त वक्तकी कुरा हो। हेर्नुहोस्, हामीले आफ्ना नोकर चाकरहरू जो थिए आफ्नै परिवारको अङ्ग मानेर उनीहरूलाई पढाइदिएँ। मैले के अरे बोर्डिङ स्कुलमा राखेर पढाएको, किनभने अब सबै बाहिर जान्छन् हो कि, बाउआमा बाहिर गएर छोराछोरीलाई पढाउनलाई त खाडी देश जानु पर्यो, पऱ्यो कि परेन कि मलेसिया जानु पर्यो। अनि त्यसले मलाई भन्यो, मालिक, अब मालिक भन्ने चलन नि पहिले त है, थारूको केटो, म हजुरलाई छोड्दिनँ, तर मेरो छोराछोरीलाई भाइ बिना, मेरो छोरालाई भाइ बिना भन्थ्यो, भाइ बिना जत्तिकै पढाइदिनुपर्छ उनलाई, तँलाई पढाइ। मेरो घरमाबाट मेरा भान्से, मेरा गोठाला पिएचडी गर्ने छन् नेपालमा। तपाईँ कुन धुनमा हुनुहुन्छ? त्यो मालिकमाथिको डिपेन्ड गर्छ।
यहाँलाई बुवाको काखमा खेलेको सन्दर्भको कुरा आउँछ।
सुन्नुहोस् न, त्यही त म तपाईँलाई भन्नु, मैले मेरो बाउको जुत्ताको तुना बाँधेको छु, त त्यो मैले बाँध्दाखेरि मैले पनि बाउलाई खुसी पार्न गरेको छु, त त्यो सेवकले गर्यो कुन ठुलो कुरा भयो? मेरो त्यो जुन केटोलाई मैले छोराछोरी पढाइदिएँ, म कहाँ 42 वर्ष राखिदिएँ, बिहा गराइदिएँ, सबै चिज गराइदिएँ, त्यसले मेरो खुट्टा थिचेको छ, खुट्टा जुत्ता लगाइदिएको छ, के गरिदिएको छ, त्यो म बेग्लै भएँ त। मैले के त्यसलाई दिएँ त्यो चाहिँ तपाईँहरू हिसाब गर्नुहोस् न। राजदरबारमा बसेर अहिले अरू कुरा सुन्नु, रुक्माङ्गद कटवाल राजा महेन्द्र नभएको भए सिएनसी हुन्थे? हुन्थे त अलिकता खोज्नुहोस् तपाईँ।
तर तपाईँले भन्नु रुक्माङ्गदको दाजु तपाईँको साथी भन्ने हुँदाखेरि भन्छ नि यो गाउँको दूरदराजको यसरी चाहिँ नै महेन्द्रको पछि लागेर आएको गरिब भिखारी खानै नपुग्ने भन्ने, त्यो हो त?
आएको होइन राजा महेन्द्रले त्यतिखेर राजा महेन्द्रको क्याम्प हुन्थ्यो क्या, देशमा घुमी घुमिकन क्याम्प राख्थे, महिना दिन बस्थे, त्यहाँ जनतासँग सम्पर्कमा बस्थे। उनी त जनताको राजा थिए नि त है, जान्थे त्यहाँ गरिब आउँथे, ल्याएर पढाइदिन्थे। बाल मन्दिर क्विन रत्नले खोलेको त्यो हो। अहिले यी फटाहरूले चाहिँ मारवाडीहरूलाई जिम्मा लगाएर सिद्ध्याए, राजाहरूले नगरेको होइन नि त अघि। तर के हुन्छ भने समय अनुसारको त्यो ठुलो थियो, अहिलेको तपाईँहरूले कम्पेयर गर्दाखेरि त्यो सानो देखिन्छ। मेरो टाइममा मैले धान बेच्दाखेरि जिन्दगीमा पहिलो धान बेचेको 3 रुपियाँ मन, 3 रुपियाँ मन।
रुक्माङ्गद त यहाँ चर्चामा आए जस्तै त्यति गरिब निम्न अवस्थाका हुन्।
साधारण हुन्छ। त्यस बेलामा गाउँघरमा तपाईँलाई काठमाडौँमा ल्याएर पढाउने स्थिति त हुँदैन थियो। गाउँमा खाना लाउन पुग्थ्यो तर तपाईँलाई एजुकेसन पाउँदैन थियो। हामी सारा परिवार, मेरो काका सुरेन्द्र बहादुर, उहाँको दाजु योगेन्द्र बहादुरदेखि लिएर हामी सबैजना सबै बनारसमा पढेको। अब गर्नुहुन्छ के? हामी त्यहीँ हुर्क्यौँ, त्यहीँ पढ्यौँ। हुर्क्यौँ भनेको मतलब एजुकेसन। हामी हाम्रो परिवार नेपालको केही परिवारमध्ये राणा परिवार बाहेक जो चाहिँ मोडर्न एजुकेसनमा गएको झन्डै 100 वर्ष हुन आँटिसक्यो। त्यो तपाईँले प्रिभिलेज पाउनु भएन, तपाईँको बाबुबाजेको पालामा त्यो भएन। त्यस्तै रुक्माङ्गद कटवाल त्यहाँको हुने खाने होलान्, तर त्यो फेसिलिटी उनीसँग सुविधा थिएन। हामीसँग सुविधा थियो, हामीले पढ्यौँ। म त अङ्ग्रेजहरूसँग 3 वर्ष बस्दाखेरि म त नेपाली नै बोल्दिनँ थिएँ।
उनी त्यो लेभलका थिएनन् होला।
मेरो आमा कुहाँ कुहाँ रुनुहुन्थ्यो, म बिर्सिन्थेँ र मेरो बाउले एउटा के अरे उसले के अरे इन्टरप्रेटर राख्नुहुन्थ्यो र सँगसँगै हुन्थ्यो।
बिर्सिसक्नु भयो नेपाली।
नभए म गाउँमा बोल्न पनि नसक्ने, आफ्नो दाजुसँग बोल्न सक्ने, बाउसँग नबोल्न सक्ने, अब त्यस्तो पनि हुन्छ। अब गर्नुहुन्छ के?
यहाँले त्यो वात्सल्यका कुरा गर्नुभयो नि, तपाईँ बुवासँग कसरी खेल्नुभयो भन्ने कुरा, थोरै म इतिहासमै फेरि फर्काउँछु म।
2000 नभनौँ 1942 को पर्व भनिन्छ नि, त्यसमा जङ्गबहादुर प्रधानमन्त्री तमाम हत्याको जगमा उनले दरबारमा भएको त्यो एकअर्कालाई मारकाटको एउटा षड्यन्त्रको चक्रव्यूहबाट उनले फाइदा लिएर अर्को हत्या नरसंहार चलाएर जङ्गबहादुर उदाए। जङ्गबहादुरको मृत्युको चर्चा मृत्यु पछाडि उनका भाइ रणदीप सिंह नेपालका प्रधानमन्त्री हुन्छन् र रणदीपका भाइ धीर शमशेरका 17 भाइ छोरा भनिन्छ, कति भाइ छोरा हुन् स्वास्नीको पनि अब यथेष्ट यकिन त छैन, तथापि 17 भाइहरूले आफ्नै काका रणदीप सिंह र के अरे आफ्नै ठुलो बुवा रणदीप सिंह र आफ्नै अर्को ठुलो बुवा जङ्गबहादुरका शाखा सन्तान सबै निमिट्यान्न मार्छन्। रणदीपकी श्रीमतीलाई मारेको भन्ने चाहिँ मैले इतिहासमा पढ्न पाइनँ, अब कहीँ कतै के थियो थाहा छैन भनिरहँदा त्यसरी हत्या गरेर उनीहरूले सत्ता लिन्छन् र 2007 सालसम्म ती 17 भाइहरूले नेपालमा शासन गर्छन्। अब म फेरि ठ्याक्कै म यहाँ आउँछु। एक भाइ जुद्ध शमशेर सम्भवतः हो या के को हो, यो जुद्ध शमशेर हो या होइन म भन्छु, मोहन शमशेरका चाहिँ नाति पशुपति शमशेरकी छोरी देवयानी जो छिन् उनीसँगको विवाहको सन्दर्भमा रानी ऐश्वर्य को चाहिँ माइतीतिरको नातेदार केन्द्र शमशेरका बाबु कतातिरका हुन्, चन्द्र शमशेरतिरका हुन् या कतातिरका हुन्, मैले ठ्याक्कै जुद्ध शमशेर, ए जुद्ध शमशेर,
जुद्ध शमशेरकै अरू केन्द्र शमशेर त जुद्ध शमशेरकै हो, केन्द्र शमशेरको छोरी हो नि त ऐश्वर्य।
जुद्ध शमशेर भनेपछि ऐश्वर्य, अनि जुद्ध शमशेर र यता के अरे चन्द्र शमशेर, यी दुईका सन्तान बिच त यत्रो दुश्मनी हुँदो रहेछ। हिजो ती 17 भाइ मिलेर आफ्नै बडाबाको सखाप गरेर आए, यहाँ अहिले विवाह गर्नेमा पनि यत्रो टकराव हुँदो रहेछ। तपाईँले वात्सल्यका कुरा गर्नुभयो, सत्ताका लागि सम्पत्तिका लागि कति मार्ने कति काट्ने हद हुँदो रहेनछ यो जाति शासकको भनियो भने, र तपाईँले यता दिपेन्द्रको सन्दर्भ जोड्नुभयो अनि प्रमाण नष्ट गरे ज्ञानेन्द्रले किन प्रश्न नउठाउने जिज्ञासा छ भनिरहँदा तपाईँले फेरि कता कता बुवा के के भनेर जोड्नुभयो। यो जिज्ञासालाई चाहिँ तपाईँको यो एउटा अबोध बुढेसकालको अनुभवी आत्माले के भन्छ?
मेरो आत्मा भइसक्यो र भएको छैन। सुन्नुहोस्, तपाईँले रङ नम्बर डायल गर्नुभयो, रङ नम्बर डायल गर्नुभयो।
होइन, आत्मा भनेको मन, आत्मा त जीवित पनि आत्मा हो नि।
म हिस्ट्रीको प्रोफेसर होइन। हामी मध्येमा बोल्नेमा सबैभन्दा बेसी भ्युवर भएको डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ।
बिहारका कुरा नगरौँ न, विज्ञताका अनुभवका कुरा।
सुन्नुहोस् न, म के भन्न खोज्दैछु तपाईँ त्यो नभनेर तपाईँहरूको एउटै यो बडा इम्पेसेन्ट हुन्छ क्या तपाईँहरू यङ जेनेरेसन। तपाईँहरूले अलिकति कुरा त बुझ्नुहोस्, मैले के भन्दैछु, तपाईँहरूसँग जिस्किन त म बोल्दिनँ नि त। उहाँ हिस्ट्रीकै प्रोफेसर हो, हो कि होइन, आफै भन्नुहुन्छ। अघि सुरेन्द्र केसीलाई चाहिँ म किन अलिकता मेरो सफ्ट कर्नर छ भने मैले भेटेको त छैन, कुरा गरेको एकपल्ट गरेको थिएँ। यो चुरे भावरको कुरामा उहाँलाई सबै ती चुरे भावरका केटाहरूले लिएर आउँदाखेरि यो अनामनगरमा मैले पनि एकपल्ट भेटेको हो उहाँलाई, सुरेन्द्र केसी होइन, सुरेन्द्र केसीको त्यो बाबु थापा भयो, त्यो के एउटा त्यो एउटा मन्त्री पनि
चुरुबाबु त्यो बाबु थापाहरू, बाबु थापा चुरु, अर्को मैनाली,
मैनाली थियो, मैनाली पछि एउटा आयो नि मन्त्री भएको थियो नि युवा खेलकुद, ती सबै होइन।
त्यो बाबु थापा होइन, जेल पनि परे नि त्यो बम हत्यामा।
बाबु थापा त अर्कै हो, अर्को त्यो न्यौपाने के के हो त्यो न्यौपाने मात्र हो कि होइन, तिनीहरूलाई फिनान्स गर्ने नै मै हो, अरू त कुरै छोड्नुहोस्।
ए अर्को यस एक कालखण्डमा मन्त्री भए एक सिटले पनि।
त्यस कारणले अब त्यो तपाईँ के कुरा गर्दै हुनुहुन्छ भने सुरेन्द्र केसीलाई म किन अलिकति सफ्ट कर्नर छ भने उनीले कलेजको एजुकेसन सुरु गरेका रहेछन् धरानबाट। त्यो धरानको महेन्द्र कलेजको उद्घाटनको बेलामा ऋषिकेश शाह के अरे शिक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँले उद्घाटन गर्ने बेलामा गण्य मान्यमा म थिएँ। हेर्नुहोस्, म ऋषिकेश शाहजीसँग उद्घाटनमा म पनि एउटा पार्टिसिपेट थिएँ धरानको तर्फबाट। त्यस कारणले त्यहाँ पढेको हुनाले धरानको बुद्धि अलिकता छ भन्ने मलाई चाहिँ लागेको छ र उनलाई म क्रिटिसाइज चाहिँ गर्दिनँ। उहाँलाई सोध्नुहोस् न तपाईँ यो इतिहास होइन, म तपाईँलाई के लगेँ सुन्नुहोस् न,
होइन, म उनले इतिहास पढे, तपाईँले इतिहास भोग्नुभयो, तपाईँले इतिहास देख्नुभयो, यसर्थ पो।
सुन्नुहोस् न। ए बाबा, मैले जे देखेँ, जे बुझेँ, जे मैले आफ्नो मनमा राखेको छु त्यो तपाईँहरूलाई भनिदिएको छु। किनभने त्यो दिन राति म 12:30 बजेदेखि म बाहिर थिएँ, त्यो काण्ड हुँदाखेरि पनि साथी कहाँ बसेर खाँदै थिएँ। त्यो पछि 12:30 बजेपछि म सबै चिज फलो गर्दै थिएँ। अझ के अरे भण्डारी के अरे के भन्दा मदन भण्डारीको हत्याको दिन पनि म त्यो इन्सिडेन्टली त्यही बाटो हिँडेको थिएँ। त्यो आफ्नो ठाउँमा छन्, यो होइन। तपाईँहरू केमा चाहिँ कन्सन्ट्रेट गर्नुहोस् भन्नुहुन्छ भने आज किन खुल्यो यो पासले तपाईँलाई कहीँ लाँदैन, तपाईँलाई अगाडि सुन्नुहोस् न, केही पनि लाँदैन, केही नाप्दैन, केही नाप्दैन।
खोल्नुपर्छ, इतिहासका अपराधीहरूलाई बच्न दिने।
तर यो किन उठायो यस विषयमा मैले धेरैलाई भनेको छु। यो उठाउने तिनवटा कारण, अब यसलाई छोट्याउ, तिनवटा कारण सुन्नुहोस् न, तिनवटा कारण छन्।
शङ्का पो गर्दै हुनुहुन्छ उठाउनुलाई
एउटा राज संस्थावादी राजावादी खुसी छन्, उनले के अरे क्लियरेन्स पाउँछन् ज्ञानेन्द्रले, एउटा कि त तिनलाई दिन, र राजावादी र राज संस्थावादीको समर्थन बालेनलाई चाहिएको छ, त्यो चाहिँ याद राख्नुहोस्। जनताको सपोर्ट बालेनलाई घटेको छ। भोलिदेखि महाधिवेशन हुन्छ, ती तपाईँ देख्नुहोस्, बालेनको क्यान्डिडेट पहिले उठाउँदै उठाउनै सक्दैनन्, उठाइहाल्यो भने पनि बेपत्तासँग हार्छन्। त्यो तपाईँ लेखेर राख्नुहोस्। यो अहिलेको एक 15 दिनको जुन भू राजनीति छ तब तपाईँ त्यो अध्ययन गर्नुहोस्। एक अब यसलाई काउन्टर गर्नको लागि जुन जुन ऊ घट्दैछ, जुन 52 लाखले भोट दिएको छ, मेरो विचारमा अहिले तुरन्तै भोट गर्ने हो भने 25 लाख पनि पुग्दैन होला।
रासपाको
बालेनलाई भोट मागेको हो नि। सुन्नुहोस् न, त मेरो कुरा ध्यानले सुन्नुहोस्, त्यसपछि बोल्नुहोस्।
मान्छे उनको क्षेत्रको कुरा गर्दै हुनुहुन्छ,
अघि मेरो कुरा सुन्नुहोस् अनि कुरा गर्नुहोस्। क्षेत्र होइन, नेपालको 52 लाख भन्दैछु। यसपालि घन्टी र बालेनको बाहेक रविको नाम कसैले लिएको छैन। म त यो हेरिराखेको छु नि, अब्जर्भ गरिराखेको छु नि त। उसलाई सपोर्ट चाहिएको छ। ऊ भारत एन्टी भइसकेका छन् अहिलेको मन्त्री परिषद। हेर्नुहोस्, त्यसको तपाईँलाई प्रमाण, रविलाई जस्तो किसिमको स्वागत गरेको छ, मेरो जिन्दगीमा पार्टीको सभापतिलाई त्यसरी कुनै सरकारले स्वागत गरेको मैले देखेको छैन मेरो जिन्दगीमा।
भारतमा मात्र होइन संसारमै।
संसारमा म 7 वर्षको उमेरदेखि म पोलिटिक्स बुझ्न थालेको कारण के हो भने, म स्कुलबाट आउँथेँ छुट्टीमा, मेरो बाउले मेरो काम के हुन्थ्यो भने 1 घन्टा या 1.5 घन्टा उहाँको चित्त नबुझुन्जेलसम्म जोगबनीबाट डेली पेपर आउँथ्यो मेरो बुवाको लागि, टाइम्स अफ इन्डिया। मैले अङ्ग्रेजीमा पढेर त्यसलाई अनुवाद गर्नु पर्थ्यो। पहिले मलाई पनि झ्याउ लाग्थ्यो, तर पछि मलाई पनि इन्ट्रेस्ट लाग्न थाल्यो। बाले फलानुले नेहरूले के भन्यो, फलानुले के भन्यो, फलानुले के भन्यो। त्यतिखेर हाम्रो बाको व्यापार या राणाहरूको सम्पत्तिको चाहिँ बिर्ताको चाहिँ लेनदेन काठमाडौँ कलकत्तामा हुन्थ्यो। कलकत्ता अहिलेको जस्तो सेयर बजार हुँदैन थियो, सर्राफ बजार हुन्थ्यो, त्यसको पनि त्यहाँ डाटाजहरू आउँथ्यो। त्यो मैले सम्झाउनु पर्थ्यो अङ्ग्रेजीमा। मैले बिबिसी अङ्ग्रेजीको न्युज सुनेर, इन्डियन न्युज सुनेर मैले बालाई सम्झाउनु पर्थ्यो। त्यस कारणले हुँदा हुँदा म न्युज एडिक्ट भएँ। मलाई अखबार नपढिकन निन्द्रा लाग्न छोड्यो। त्यसपछि मलाई इन्ट्रेस्ट भयो र मैले जिज्ञासा लिन थालेको हो। मलाई अरू केही पनि होइन, म पोलिटिक्ससँग घृणा गर्ने, यो झुट बोल्नुपर्ने चिज हो। मैले
तेस्रो कारण भन्दै हुनुहुन्छ तपाईँ, दुईवटा कारण भन्नुभयो, अब तेस्रो कारण भन्नु त बालेनको यो दरबार हत्याकाण्डको सन्दर्भमा ल्याउनुभयो।
सुन्नुहोस् न, अघि त्यो गरिसकेपछि आफ्ना जति पनि छन् पुराना पार्टीकालाई एकैचोटि सिद्ध्याइदिने एउटा त्यो हुनसक्छ, जुन चिज असम्भव छ, जुन यिनीहरूले गर्न खोज्दैछन् यो फाइल खोलेर, that is next to impossible होइन, it is impossible, त्यो गर्नै सक्दैन। अहिले भू राजनीति उनीहरूको अगेन्स्टमा गएको छ। तपाईँ हेर्दै जानुहोस्, केही दिनपछि अहिले आज मोदी फर्केर आए फ्रान्सबाट, हिजो बेलुका आए क्यारे अघि। अहिले वर्ल्ड अर्डर चेन्ज भइसक्यो।
ट्रम्पलाई सबैले बौला कुकुर खेदेको जस्तो खेदेको छ। अहिले मेलोनी भन्ने इटलीको प्राइम मिनिस्टरको नाम सुन्नु भएको छ कि छैन तपाईँले? है, उसलाई के भनिदियो, त्यो त पागलै रहेछ हो कि। अब हाम्रो के अरे प्राइम मिनिस्टरलाई त्यहाँ तुलना गरौँ भने फेरि मलाई समाउन आउला, तर फेरि मैले त वर्ल्डको सबैभन्दा शक्तिशाली मान्छेसँग मैले तुलना गर्दैछु। उसले के भन्यो भनेदेखि मसँग Meloni was begging for a photo with me भनेर and I oblige him her भनेर भनिदियो। अनि मेलोनीले के भने थाहा छ? प्रेसमा आएर भिडियो भाइरल गरेर के भनेको छ भने Meloni and Italy have never begged nor will ever beg भनेर जवाब दिइसक्यो। अब त्यहाँ युरोप अर्कै धुनमा गइसक्यो, भारत अर्कै धुनमा गइसक्यो, चाइना अर्कै धुनमा गइसक्यो, ब्रिक्स अर्कै धुनमा गइसक्यो। जुन शक्तिले यहाँ खेलाउन खोजेको छ र जुन चाहिँ लहरो समातेको, त्यो लहरो त अब चुडिसकेको छ, यहाँ चेन्ज हुँदैछ, त्यो चाहिँ लेखेर राख्नुहोस् तपाईँ
नेटो पनि अब छिन्नभिन्न हुँदैछ। यसर्थ तपाईँले बालेनलाई अमेरिकी समर्थन रहेको भन्नेतर्फ यहाँको सङ्केत रह्यो प्रष्ट भाषामा।
सबै चिज। होइन, मैले सुन्नुहोस् न, अस्ति उनीहरू के अरे हाम्रो रवि र शिशिर दुइटै भारतबाट भर्खर फर्केर आए होइन।
परराष्ट्र
We don't want to carry our baggage, old baggage भनेर भनेको छ कि छैन?
बन्यो।
त्यो ओल्ड ब्यागेजमा अमेरिका पनि पर्छ। अब कुरा बुझ्नुहोस् र कुरा
अब हामी 5 मिनट बढीमा लिन्छौँ। यहाँलाई मैले अलिकति जिज्ञासा राख्न चाहेँ, थोरै थोरै प्रश्न पारिदिनुहोस् ल। विक्रम सिंह तिनलाई सिका राजवंश भन्दा रहेछन् इन्डियामा, राजस्थानमा रहेछ त्यो एउटा सानो एउटा राज्य रहेछ। ती विक्रम सिंहका तिनवटा छोरी रहेछन्। एउटा छोरी चाहिँ भारतकै एकजना उच्च राजनीतिज्ञ या उद्योगिक व्यापारीसँग विवाह भएको रहेछ। दुईटा चाहिँ हिमानी र उनकी दिदी चाहिँ नेपालमा विवाह भएको रहेछ। मैले जोड्न चाहेको नेपाली भाषा भारतीयहरू यी नेपालमा बस्दाखेरि पनि उनीहरू हिन्दी नै अभ्यास गर्छन्। आजको कुरा, हिजोको कुरा झन् के अवस्था थियो। तर ती विक्रम सिंहका दुईटै छोरीहरू चाहिँ नेपालमै आएर बसेको र दरबारमा बिहा गरिएको अवस्थाले उनीहरूको पुरै प्लानिङै विवाह गर्ने हुँदो रहेछ कि के हुँदो रहेछ, त्यो विक्रम सिंहको बारेमा केही बताइदिनुहोस्।
होइन, मलाई त्यो थाहा छैन। यो हेर्नुहोस्, मेरो जेठी दिदी पनि केरलाको हुनुहुन्छ, मेरो जेठो भिनाजु, मेरो आफ्नै कान्छी बहिनी र जेठी दिदी दुइटै मैले भारतमा दिएको छु। त्यस कारणले मेरो प्री प्लान होइन है। कस्तो हुन्छ भने राजा रजौटालाई उनीहरू आफ्नै खानदानमा खोज्छन्। जस्तो यहाँ पनि के अरे चन्द्र शमशेर खाल र जुद्ध शमशेर खालको कुरा छ नि त होइन, र के अरे हरि शमशेर पनि जुद्ध शमशेर खाल हुन्, मैले तपाईँलाई भनिदिएको होइन। हाम्रो पशुपति शमशेरजीहरू उहाँहरू चाहिँ चन्द्र हो त नि,
हरि शमशेर पनि जुद्ध शमशेर खाल, त्यसो भए आर्जु राणा पनि जुद्धै शमशेर खाल।
हो त नि, जुद्ध शमशेरकै खाल त हो नि। छोड्नुहोस् न, अब उनीहरू A class B class C class के हुन् त्यो मलाई थाहा छैन हो कि, त्यो आफ्नो ठाउँमा छ। सुवर्ण शमशेर सी क्लास राणा हुन्। अनि तपाईँ कुन धुनमा हुनुहुन्छ? यस्ता कुरामा नजानुहोस्। तपाईँ के हेर्नुहोस् भन्नुहुन्छ भने तपाईँ आजको कुरा सोच्नुहोस् र भोलिको आफ्नो जिन्दगी सोच्नुहोस्। तपाईँहरूले आफ्नो फ्युचर तपाईँहरूले सिक्योर गर्न सक्नु भएन भने हाम्रो प्रेजेन्ट पनि छैन, तपाईँको छोराछोरीको पनि फ्युचर छैन।
होइन, हाम्रो फ्युचरको लागि त सरकार बनाएका छौँ, संसद बनाएका छौँ, उनीहरूलाई जिम्मा लगाएका छौँ, हामीले यहाँ बसेर खबरदारी गर्ने न हो।
त्यही गल्ती मैले 35 वर्ष गरेँ भन्दैछु त तपाईँ फेरि त्यही गल्ती गर्नुहुन्छ, आँखा चिम्लेर किन भन्नु?
अब के गर्ने त? अब लाटो मुरो लिएर जाउँ,
त्यही त सुन्नुहोस् न, कसले भनेको छ? तपाईँहरू यङ जेनेरेसनलाई दिएको हो, यो बालेनलाई दिएको होइन, रविलाई दिएको होइन। मैले सबैलाई के भन्ने गरेको छु भने स्वतन्त्र पार्टी फुट्दैन, त्यो तपाईँहरू लेखेर लिनुहोस्, फुट्दैन। तर यसरी शासन पनि चल्दैन, शासन चल्दैन, सरकार चल्दैन, बरु नेतृत्व चेन्ज हुन्छ, पार्टी फुट्दैन।
यसरी पार्टी पनि चल्दैन। ए
त्यो त्यो मैले तपाईँलाई भन्नु,
अब हामी अन्तिममा छौँ, तपाईँ प्रश्न पारिदिनुहोस् न। राजावादीहरू खुसी छन् भन्नुभयो, तर राजावादीहरूको ठुलो समूहले यो छानबिन सुरु गरेकोमा आक्रोश व्यक्त गर्दै प्रेस मिटै गर्यो, ठुलो भयङ्कर उनीहरूको असन्तुष्टि थियो।
त्यो त उनीहरूलाई सोध्नुहोस् न, राजावादीलाई सोध्नुहोस् न।
नेता
म एक दुईजनाको नम्बरै दिइदिन्छु, सोध्नुहोस्। मलाई यहाँ राजावादी आउँछन्, हेर्नुहोस्, अघि आउँदाखेरि अब मेरा पनि हितैषी छन्, अब साथीभाइ छन्, राजावादीहरूमा आउँदाखेरि मकामा आउँछन्, कुरा गर्छन्।
के सोध्छ
म एउटै कुरा भन्छु, म राजा पक्षको होइन, राज संस्थाको चाहिँ आवश्यकता छ नेपालमा। जबसम्म ज्ञानेन्द्रले राज संस्थाको औचित्य प्रमाणित गर्दैनन् र के को लागि राज संस्था चाहिन्छ त्यो युवालाई बुझाउँदैनन्, तबसम्म राज संस्था राजा आउँदैनन् भनेर म ठाडै भनेर पठाइदिन्छु।
त्यही भन्नुहुन्छ।
मेरो त स्पष्ट कुरा छ। त्यो के हो भन्नुहुन्छ भने पार्टी पार्टी हुँदाखेरि सारा देश एक ढिक्का हुँदैन, एक सूत्रमा बाँधिँदैन। एक सूत्रमा देशलाई बाँध्नको लागि देशको पहिचान हुन्छ, त्यसको सभ्यता हुन्छ, त्यसको आस्था हुन्छ, त्यसको संस्कृति हुन्छ। नभए देश कसरी बेग्लै हुन्छ त? सबै देश एउटै हुने हो भने किन बाउन्ड्री चाहियो त? त्यो त्यस कारणले हाम्रो सभ्यता, आस्था र संस्कृतिले मात्रै देश बाँधिन्छ। त्यो बाँध्ने तागत चाहिँ राज संस्थामा मात्रै हो, पार्टीमा छैन। म त भन्दैछु नि, त्यसको लागि राज संस्थाको जरुरत हो। त्यसको लागि भन्छौ भने म बोल्छु, तर मैले बोल्नुभन्दा पहिले राजा ज्ञानेन्द्रले बोल्नुपर्छ।
मैले अब अन्तिममा छु, एउटा जिज्ञासा राखेँ। यो जुन दरबार हत्याकाण्डको चाहिँ नि वैज्ञानिक परीक्षण गरेर त्यसको वस्तुगत यथार्थ सङ्कलन नगर्ने, पोस्टमार्टम लगायतका सबै जाँच परीक्षणहरू रोक लगाइयो, त्यो किन होला भनेर मैले जिज्ञासा राख्न चाहेँ। संसारमा भएको उत्कृष्ट चिज सामग्री वस्तुहरू दरबारमा आउने गरेको, एरिका ल्युक्ट्याक जस्ता चाहिँ युवतीलाई समेत मसाजका लागि युरोपबाट मगाइएका रक्सीहरू समेत दरबारमा आउने गरेको त्यो राणाकालमा समेत भने आज किन गरिएन पोस्टमार्टम?
भाइ,
मैले जोड्न चाहेँ, सुन्नु न थोरै, तपाईँ प्रश्न पारिदिनुहोस्। अब त्यति शक्तिशाली थिए को इन्दिरा गान्धी, जसले भारतमा सिक्किम गाभिन् होइन, उनको छोरा राजीव गान्धी त्यत्तिकै शक्तिशाली, उहाँ झन्डै झन्डै श्रीलङ्कै गाभ्न खोजेका थिए। उनीहरूको हत्याको त पोस्टमार्टम भएर वास्तविकता के हो भन्ने कुरा खोजियो भने नेपालको राजपरिवार यत्रो हत्या भएको छ, संशयको घेरामा छ, अनि राज परम्परा हाम्रो यस्तै हो चलन भनेर चाहिँ शङ्काको भुमरीमा किन राखियो,
अब तपाईँले सिक्किमको कुरा उठाएन, त्यसको पनि एउटा हिस्टोरिकल फ्याक्ट बताइदिन्छु म।
बताइदिनुहोस् त।
त्यस बेलाको छोग्यालको एडभाइजर एकजना फरेस्ट अफिसर थिए, नेपाली नै थिए। उनी मेरो दाइ, सुन्नुहोस् न, नेपाली नै हो नि, होइन नेपाली भन्नाले त्यहाँको नेपाली मूलका सिक्किमी भारतीयहरू है।
नेपाली भाषी कि नेपाली? त्यहाँको सिक्किमे।
उनी चाहिँ मेरो दाइ हाम्रो यहाँ कन्जर्भेटर हुनुहुन्थ्यो, फरेस्ट अफिसर हुनुहुन्थ्यो, उनको ब्याचमेट हो क्या देहरादुन पढ्दाखेरि, यो फरेस्ट एकाडेमीमा पढ्दाखेरि। त्यही दाईको चाहिँ सम्धि हो धर्मपाल चिफ साहब चाहिँ, बुझ्नु भएन।
ए
अनि उनीले एउटा लेटर लिएर आए चोग्यालको राजाको लागि। उनले चिनेको साथी भनेको मेरो दाई भएकोले हाम्रै घरमा आए र यो चिठी चाहिँ दरबार पुऱ्याइदिनु पर्यो भन्ने कुरा आयो हगि। अनि म र उहाँको दाजु पाइलट हुनुहुन्थ्यो आरएनएसीको त्यतिखेरको। अनि हामी राति गाडीमा गएर होइन, अनि दरबारको गेटमा लगेर त्यो चिठी दिएको हो। उनले चोग्यालले सहयोग मागेको थियो। अब त्यो सहयोग दिन सक्ने नेपालको अवस्था थिएन, राजाले दिएनन्। त्यस कारणले म यस्ता यस्ता फ्याक्टको चाहिँ म साँची हो क्या।
कति सालतिर कुरा यो
अब त्यो कति सालको, अब मलाई त्यो चाहिँ मलाई याद छैन।
अनुमान? 1975मा त कब्जै भयो होइन, 2008 कति?
मेरो विचारमा यो 26-27 वर्षको कुरा होला, 26-27 सालको कुरा होला होइन।
ए त्यसो सिलबन्दी थियो त्यो लेटर।
सिलबन्दी अब होइन, उसैले बोकेर ल्याएको नि, हामीलाई त कहाँ हेर्ने नि। मैले चोग्यालको के अरे सन्देश ल्याएको छु, मलाई पुऱ्याइदिए भनेको हुनाले लगेर पुऱ्याइदिएको हो। त्यो आफ्नो ठाउँमा छ।
होइन, यस्ता यस्ता कुरा हुन्छन्।
उनले के लेखेको छ भने केही
त्यस मलाई के थाहा नि, अचम्म कुरा गर्नु चाहिँ यार तपाईँ। उसले राजालाई बुझाउने चिज मलाई न दाजुलाई देखाउँछ न के गर्छ, के हो भनेदेखि अब हेल्प मागेको हो, त्यो चाहिँ क्लियर हो, त्यति त बुझिन्छ नि।
मैले भनेको 1985मै मारिएकी इन्दिरा गान्धी लगायतकाहरूको पोस्टमार्टम गर्ने, सुन्नु न अन्तिममा छु, पोस्टमार्टम गर्ने अनि यत्रो संशयको घेरामा रहेको सर्वशक्तिमान संविधानभन्दा माथि रहेका राजाले त्यो राजपरिवारकै हत्या पछाडि राजा हुने व्यक्तिहरूले आफैमाथि शङ्काको चाहिँ भारी थपिने गरी त्यो सत्य कुरा देखाउनलाई किन डराएको, किन पोस्टमार्टम या लगायतका अन्य परीक्षण रोकेको?
तपाईँले भोलि बिहानसम्म पुऱ्याउने हुनुभयो। ए बाबा, राजा ज्ञानेन्द्र भागेका त छैन, यी काठमाडौँमै छन्। तपाईँलाई शङ्का छ गरेर समात्नुहोस्, तपाईँकै सरकार छ, दुई तिहाईको छ। होइन होइन, सुन्नुहोस् न, यो संविधान नमान्ने प्रधानमन्त्री छन्, हो कि होइन?
मेरो तपाईँको पनि सरकार
राजा के अरे महेन्द्रको चाहिँ पुनर्जन्म भएको छ भन्ने पनि छन् यहाँ, उनको लवाई खवाई आँखामा कालो चस्मा, हो कि होइन? राजा महेन्द्रको उसमा बिपीले सुनाएको कुरा हेर्नुहोस् है, यो म त कानमा सुनेको, कानबाट सुनेको कुरा मात्रै भन्छु तपाईँहरूलाई। बिपीले सोध्नु भएछ जवाहरलाललाई, उहाँ प्राइम मिनिस्टर हुँदाखेरि, यो 16 सालको कुरा,
दुवै प्राइम मिनिस्टर हुँदा बिपी र उता जवाहरलाल दुइटै।
16 सालको कुरा भन्दैछु त नि। अनि हाम्रो राजाको बारेमा के छ तपाईँको चाहिँ धारणा भन्दाखेरि, क्या कहें बीपी, बोली से पता लगाएं तो बोलता ही नहीं है, आँख से उसका रीड करें, हम रीड करें, उसका I expression read करें तो काला चश्मा पहनता है। अब तुम्हारा राजा को कैसे पहचाने भनेको। अहिले हाम्रो प्रधानमन्त्री के बोल्छन्, के हेर्छन्, उनको बडी ल्याङ्ग्वेज के हो कसैले बुझेको छैन। तपाईँहरू पनि अन्दाज काट्नुहुन्छ, म पनि अन्दाज काट्छु, एउटै अन्दाजमा हामी टुङ्गोमा पुगौँ कि देशको अहित चाहिँ नहोस्, बरु छोडेर जाउँ, कि त गरेर गर्नु कि छोड्नु, दुईटामा एउटा गर्नु। यहाँ फेरि अर्को भदौ 24 गते, 24 गते फेरि नदोहोऱ्याउनु।
ल ल अब अन्तिममा ठ्याक्कै तपाईँ आफ्नै भनाइबाट अन्तर्वार्ता अन्त्य गरिदिनुहोस्। सरकारले सम्पत्ति छानबिन गर्नलाई एउटा उच्च स्तरीय आयोग सर्वोच्च अदालतका राजेन्द्र कुमार भण्डारी पूर्व न्यायाधीश हुन्, उनको संयोजकत्वमा शक्तिशाली, त्यसले त स्वदेशको मात्रै सम्पत्ति खोज्ने होइन, विदेशमा रहेको पनि त्यो कालो धन खोज्ने भन्ने चर्चा छ। तपाईँ त पञ्चायतकालकै नेता, त्यसबेला पनि
म नेता होइन, फेरि तपाईँको
एउटा अध्येता भनौँ, नजिकबाट बुझ्ने अवसर पाउनुभएको।
होइन, पढे लेखेको मेरो अवगुण त्यति मात्रै हो। म नपढेको भए तपाईँहरू आउनुहुने थिएन यहाँ।
यसकारण तपाईँले नजिकबाट ती घटनाक्रमलाई हेर्नुभएको छ। पम्फादेवी भन्ने शब्ददेखि लिएर भूमिगत गिरोह भन्ने शब्ददेखि लिएर संवैधानिक उन्मुक्ति त संविधानमै लेखिएको थियो राजपरिवारलाई लगायतका कुराहरू, स्विजरल्यान्डको बैङ्कमा यति पैसा त्यति पैसा भन्ने कुरा व्यापक कुरा आउने गर्थ्यो। 2008 सालको बजेटमा पनि मैले हेरेको थिएँ, त्यहाँ गोर्खा चाहिँ भर्ती बापत आउने निश्चित 2.5 करोड या 25 करोड कति रुपियाँ पैसा त्यो बजेटमा पनि आउँदो रहेछ। त्यस पछाडि कहिले पनि बजेटमा देखिनँ मैले चाहिँ त्यो अर्काइभमा हेर्दाखेरिको कुरा। अनि यसर्थ यहाँले अघि नै भन्नुभयो सुवर्ण शमशेरसँग पनि नाम जोड्नुभयो, महावीर शमशेर त्यसैसँग जोडिन्छन्। 2007 सालमै उनीहरूको निजी जहाज रहेको सी क्लासका राणा समेत त्यति धनी थिए भने यत्रो 240 वर्ष शाहवंशीय शासनका अन्तिम उत्तराधिकारी या शासक राजा ज्ञानेन्द्र शाह जो तमाम सबै सम्पत्ति उनमा आकर्षित भयो, उनको विदेशमा कति सम्पत्ति होला, वीरेन्द्रको नामको सम्पत्ति उनले कति के ल्याए होलान् भन्ने आशंका थियो। तर ज्ञानेन्द्र सहित पूर्व राष्ट्रपतिहरू समेतलाई उन्मुक्ति दिने गरिकन यो सरकारले अर्को षड्यन्त्रको पासा फालेको छ या सत्य कुरा ढाक्ने अभियान सञ्चालन गरौँ, कहीँ कतै बार्गेनिङमा लेनदेन पो गर्दैछ कि भन्ने आशंका पनि गरिन्छ। यद्यपि 50,000को छानबिन अनुसन्धान गर्नुपर्नेमा अहिलेसम्म 3,000ले पनि विवरण बुझाएनन् भनेर अत्तालिएको छ यो आयोग, अब के गर्ने नबुझाउनलाई भन्ने कुरा पनि छ भन्ने चर्चा छ। तपाईँ यी सबै कुरा बुझ्नुभएको, पढे लेखेको, कुनै पनि झोले राजनीति नगर्नु भएको, बाहिर किनारामा बसेर सत्य असत्य या आफूलाई लागेका कुराहरू निर्भीकतापूर्वक विवेचना गर्ने तपाईँ यो छानबिन आयोगको क्षेत्राधिकार र यसले गर्ने अनुसन्धानलाई चाहिँ तपाईँ कसरी लिनुहुन्छ?
मर्निङ सोज the day भन्छ नि, होइन? यो आयोगले अनुसन्धान गरेको पहिलो केस कुन हो? सुजनको हो।
अच्युत प्रसाद भण्डारीको संयोजकत्वमा
त्यही त उसले गरेको छानबिन कसको? हाम्रो गृहमन्त्रीको, र त्यो चोख्याएर उनी आएका। त्यो त्यस्तो चोखिने अगर रिपोर्ट छ भने सरकारले सार्वजनिक नगरिकन, हामीलाई जानकारी नदिइकन, जनतालाई जानकारी नदिइकन कसरी चाहिँ चोखिए सुदन, त्यो चाहिँ तपाईँ सरकारी तन्त्रलाई सोध्नुहोस् न। एउटा कुरा त्यो।
चोखियाको हो सुदनलाई।
ए बाबा त्यो देखाइदिनु नि। अहिले जसरी तपाईँले एक घन्टा टाउको मेरो खाइदिनु भयो तपाईँले राजाको हत्याकाण्डमा यो यस्तो हो भनेर सुरुमै भन्दाखेरि पनि तपाईँले चित्त बुझ्नु भएन। अब यो चिज अहिले त हामीले त त्यो रिपोर्ट त सरकारले बुझेको छ भन्ने पनि छैन र उसले वेबसाइटमा हालेको पनि छैन, हो कि होइन? एउटा त्यो। र यो आयोगको अर्को तपाईँले जाँच्ने कुरा के हो भने अहिलेको बहालवाला मन्त्री, बहालवाला सर्वोच्चका न्यायाधीश, पूर्व प्रधान न्यायाधीश, पूर्व के अरे कमान्डर इन चिफ, अहिलेको कमान्डर इन चिफ, 2 स्टार जर्नलसम्मको तपाईँले सम्पत्ति छानबिनको दायराभन्दा बाहिर छ,
कार्यादेशमा चाहिँ सबै छ, तर नगर्ने भन्ने चाहिँ आयो भन्ने कुरा छ।
होइन? त्यो छ नि त, सुन्नुहोस् न, त्यही त म भन्छु, राजपत्रमा जे लेखियो त्यही नै हुन्छ नि त।
राजपत्रमा त लेखेको छ, त्यहाँ त लेखेको छ,
उसलाई जुन टिओआर दिएको छ त्यो नै हुन्छ। अब त्यो हो भने तपाईँले के आशा गर्ने? तपाईँहरू यङ जेनेरेसन हुनुहुन्छ, यो निर्णयले तपाईँहरूलाई असर पार्छ, तपाईँहरूको फ्युचरलाई असर पार्छ। मेरो फ्युचरै छैन, मलाई असर गर्ने पनि होइन। मैले त के गर्ने, भिरबाट हाम फाल्नेलाई राम भन्न सक्छु, म काँध हाल्न चाहिँ सक्दिनँ।
त्यति हो। ठिक छ। तपाईँले भनेको सारको जसरी तपाईँले सुदन गुरुङप्रति आशंका गर्नुभयो, यो त सरकार
मैले आशंका गरेको होइन, मैले यो आयोगपट्टि आयोग
आयोगप्रति। सुदन गुरुङ भनेको एकजना नागरिक हुन्, उनी संविधान मातहतमा छन्, उनले गरेको कसुर या यो आयोगको प्रतिवेदनमा कहीँ कतै खोट या प्रश्न उठ्ने अवस्था रहेछ भने त्यो फेरि पनि अनुसन्धानभित्र आउन सक्छ। तर यसै गरी पनि संविधानको मातहतमा रहेका व्यक्तिमाथिको अनुसन्धान समेत त प्रभावित हुन्छ भनेर हामी आशंका गर्छौँ भनेदेखि 2058 साल जेठ 19 गते दरबार हत्याकाण्ड जो भयो त्यस पछाडि ज्ञानेन्द्र शाह राजा भएर उनले जम्माजम्मी 3 दिनको त्यत्रो ठुलो हत्याकाण्डको छानबिनका लागि 3 दिनको समय दिन्छन्। अनि त्यो प्रतिवेदनले शङ्कास्पद कुराहरू त्यो पनि वाचन गरेर चुनी चुनी के के भन्ने भनेर पहिले नै घोषणा गरेको दिपेन्द्र हत्यारा भनिन्छ र अनि ज्ञानेन्द्रले घोषणा गरेको समितिले दिपेन्द्रलाई नै हत्यारा करार गर्छ। अनि त्यो समितिले वाचन गरेको प्रतिवेदन बाहिर पनि ल्याइँदैन। अनि कस्तो बेलामा भने संविधानभन्दा माथि रहेका ज्ञानेन्द्रले गठन गरेको त्यो समिति, मैले भनेको त्यसो हो भने सुदन गुरुङको समितिलाई आयोग समितिलाई प्रश्न गर्ने, आशंका गर्ने, चोख्याएको भन्ने हो भनेदेखि त त्यो त झन् सफेद सरासर चोख्याएको भन्नु पर्यो
त नयाँ ल्याउनुहोस् न त, भन्नुहोस्। मैले नखोल्नु भनेको छ तपाईँलाई किन भने सुदन गुरुङको मैले किन लिएको भने पहिलो केस अनुसन्धान गरेको यो आयोगले सुदनको हो। त्यो सुदनले राजीनामा, सुन्नुहोस् न, राजीनामा जे कारणले दिए त्यो नचोखाइकन त गृहमन्त्री त भएका छैनन् नि फेरि त।
होइन?
सुन्नुहोस् न, मेरो कुरा सुन्नुहोस् प्लिज। अघि त त्यो नभइकन त भएको छैन, किनभने त्यही कारणले उनले राजीनामा दिएको, त्यो कारणबाट चोखिएर अनि आएको हुनुपर्छ। नभएदेखि त के ट्रम्प हाम्रो प्राइम मिनिस्टर भएछ भन्नु मैले? कस्तो केटाकेटी कुरा गरे तपाईँले। अर्को कुरा, जब तपाईँले सिटिङ प्राइम मिनिस्टरलाई तपाईँ छुनुहुन्न, सिटिङ मन्त्रीलाई छुनुहुन्न, सिटिङ न्यायाधीशलाई छुनुहुन्न भनेदेखि हामीले चाहिँ गरे भयो। त्यही चिज त्यही ओलीले थियो नि त, नीतिगत निर्णयमा चाहिँ अख्तियारले छानबिन गर्न नपाउने भन्ने त्यो भएको हुनाले बाँचिराखेको त। अब पुरानोलाई नीतिगत निर्णय गरेर खान नपाउने हो भनेदेखि जेल जानुपर्ने हो भने अहिलेकोले चाहिँ खाँदैन भने ग्यारेन्टी के? खायो भने चाहिँ के गर्ने? त्यो जवाब बालेनले दिनुपर्छ, यो सरकारले दिनुपर्छ, यो सदनमा सोध्नुपर्छ। तपाईँहरूले सोध्ने, मैले सोध्ने होइन।
तपाईँ मार्फत सोध्ने हो नि हामीले,
म त पिक्चर देखिराखेको छु, होइन, म पिक्चर देखिराखेको छु।
शङ्कै शङ्का छ।
मलाई त्यो उपन्यासको लास्टसम्म क्लाइमेक्स पनि थाहा छ, रिजल्ट पनि थाहा छ।
त्यो चाहिँ नहोस् भनेर म चेन्ज गर्न खोज्दैछु, त्यति मात्रै हो। मैले सोचे अनुसारको। अब त के छ र, 3 दिनमा कसरी हुन्छ भन्नुहुन्छ, एआईमा फिट गरिदिन्छ, सिद्धिगयो नि, हो कि होइन? अस्ति तपाईँले सांसदहरूले के सिस्टमबाट चाहिँ उसबाट हेर्दै जवाब दिएको सुन्नुभयो कि सुन्नु भएन? के भन्छन् त्यो सिस्टमलाई?
होइन, यस्तो भयो, अब पहिलेकाहरू कम पढेका थिए, अहिले अब पढ्दै गरेका केही सिक्न खोज्नेहरू अब सिक्दा सिक्दै गलत ठाउँमा पुगे या ठिकै छ, सिक्ने प्रयास पनि होला।
अनि बाटो खोज्दा होइन, तपाईँसँग कम्पस छ, जिपिएस छ, सबै छ, तपाईँ चाहिँ अन्दाजीमा बाटो खोज्दै हिँड्नुहुन्छ भने तपाईँले त आफू पनि भट्किनुहुन्छ, हामीलाई पनि भट्काइदिने हुनुभयो। त्यसको दुःख लागेको त्यति
अब जनताले भोट दिएको कुरालाई स्वीकारौँ न,
मैले स्वीकारेकै छ त। मैले के भने, म फर्स्ट मान्छे हुँ, म त टाढो, सुन्नुहोस्, नै
मूर्खै परेछ, अयोग्य नै रहेछ, दुर्जनै रहेछ।
मैले कहाँ त्यो भने, मैले जब प्रधानमन्त्री भए, डिक्लेयर भए, जब संसदीय दलको मिटिङ राखेर निर्विकल्प सर्वसम्मत रूपले उसलाई निर्णय गरेर पठाए राष्ट्रपतिकामा या उसकोमा स्पिकरकामा, त्यतिखेरै मैले भनेको थियो कसरी आए, कसले ल्यायो, किन ल्यायो, के गर्न ल्यायो, यसले के गर्छ, अब त्यतापट्टि बिर्सिनुहोस्, अब अगाडिको सोच्नुहोस्, बुद्धिमानी त्यसमा हुन्छ, आफ्नो यो बोझ फाल्नुहोस् र नेपाली पोसाक लगाउनुहोस् भनेर भनेकै थियो। अब त्यो चिज कति दोहोऱ्याउनु भन्नुहोस् त।
हस् हस् हस्, व्यस्तताका बावजुद यो अमूल्य समय दिनुभयो। जाँदा जाँदै उसले राष्ट्रिय मानवाधिकार आयोगले जेनजी आन्दोलनमा इन्फ्लुएन्स गर्ने, आगो जलाउने, घुसपेट गर्ने समूहमा चाहिँ एकजना व्यक्तिको नाम छ, त्यो भनेको हिमानी सिंह। त्यो को होला तपाईँलाई केही थाहा छ? अन्तिममा यो खुलासा गरिदिनुहोस् न।
अब किन म चबाएर भन्नु, हिमानी सिंह भनेको यो के अरे पारसको दुलै होला, अर्को कसको नाम चर्चित छ त? अनि किन भन्नुहुन्छ, प्रमाणित गर्नु सिद्धिको नि कुरा। हिमानी सिंह हो कि के अरे के फाउन्डेसन अरे त्यो American foundation,
Barbara foundation,
Barbara foundation हो कि युथ काउन्सिल हो कि, त्यो चाहिँ पत्ता लगाउनुहोस् न, सिद्धै गर्ने कुरा।
बारबरा बारबरा ज्ञानेन्द्रकी काकी, हिमानीको काकी सासू होइन?
ह्या तेरिका, म देखेको छु, तपाईँले वसुन्धरा देख्नु भएको छ?
देखा छैन।
म वसुन्धरासँग बसेर जुवा खेलेको छु। ल अब सिद्धियो। अनि के को मसँग कुरा
अनि किन यो बारबरा मरिसकेकी बारबरालाई अमेरिकाको भूत चढाएर त्यहाँ
होइन? फाउन्डेसन त छ नि त, फाउन्डेसन त छ नि त। अनि त्यही फाउन्डेसनको चाहिँ यहाँ मन्त्री भइरहेका छन्, सबैजना भइरहेका छन्, अमेरिकन युथ काउन्सिल छ।
होइन के अब
अनि सुन्नुहोस् न, हेर्नुहोस् न, हामी नेपाली, हाम्रो नेपाली पहिचानै तपाईँहरूले मेटाइदिइसक्नु भएको हो त नि यङ जेनेरेसन।
हामीले ए बारबरालाई स्वास्नी बनाउने चाहिँ त्यो राजा चाहिँ राम्रा भए के अरे हिमालय के भन्नुभयो, अनि हामी वसुन्धरा
तपाईँ नेपाली त्यसले वसुन्धरा रानी कहाँ भएको थियो?
किन नबनाएको?
बिहा गरेको थिएन त्यो चाहिँ होइन होइन, त्यो अहिले प्रचण्डजी जिम्दै हुनुहुन्छ, उहाँको पालोमा नागरिकता दिएको गएर सोध्नुहोस्।
कर्म चाहिँ सबै गर्ने, कुनै महिलाको जीवन बर्बाद गर्न पाइन्छ? नागरिकता किन नदिया? स्वास्नी बनाउनु
होइन, दिएको छ त, नेपाली नागरिकता दिएको छ, प्रचण्डको पालोमा दिएको छ, प्रचण्डजी जिम्दै हुनुहुन्छ, प्रचण्डजीलाई सोध्नुहोस्, उहाँको सहमति बिना नागरिकता दिएको छैन।
बिना नागरिकता चाहिँ किन बस्न दिया हिजो?
त्यो गएर प्रचण्डलाई सोध्नुहोस् न, जो प्रचण्डलाई सोध्नुहोस्, ओलीलाई सोध्नुहोस्, गगन अहिले छन्, गगनलाई सोध्नुहोस्, त्यहाँ भीष्मराज आङदम्बे छन् कङ्ग्रेसका के अरे संसदीय दलको नेता, तिनलाई सोध्नुहोस्।
नागरिकता लिनुभन्दा पहिले चाहिँ जुन बेला उनको श्रीमान जिउँदा थिए
हाम्रो रामबहादुर बादल छन्, उनी त एमाले पनि भने पनि भयो, माओवादी भने पनि भयो, 2 in 1 छन्, तिनलाई गएर सोध्नुहोस्, होइन हर्कलाई गएर सोध्नुहोस्।
होइन, मैले होइन, सुन्नु न, राजा कि के हुन्, के त कि चेस्टर विदेशीसँग बिहा गर्दा उनलाई त्यहाँको नागरिकता लिएर मोजमस्ती मजाले स्वास्नीसँग बस्नु हुने,
त्यो हामीले त पढाएकै छ त, मलाई किन सोध्ने? ए मेरो दुईटा दिदी र बहिनी मैले पनि विदेशमा गरेको छु, के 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 के
अनि उनलाई किन नागरिकता नदिया दरबारले त्यस बेला ज्ञानेन्द्रहरूले बारबरालाई,
कसले दिएन त्यसलाई सोध्नुहोस् न, उसलाई गएर सोध्नु, डाक्टर केसीलाई, सुरेन्द्र केसीलाई, मलाई होइन।
केसीलाई? हस्, व्यस्तताको बावजुद तपाईँ इतिहास पढेको मात्र होइन, तपाईँले इतिहास देख्नु भएको, भोग्नु भएको, यसर्थ
ल धन्यवाद। मैले इतिहास पढेको होइन, मैले मेरो आँखाले झलझली देखेका कुरा तपाईँलाई भन्दैछु।
देखेको, यसर्थ तपाईँ एउटा जिउँदो इतिहास हो, प्रमाण पनि हो।
होइन होइन होला, होइन मलाई गाली गर्ने यहाँ तपाईँकै विश्लेषकहरू छन्, PhD गरेका छन्, अब छोड्नुहोस् यो कुरा।
छोडिदिनु, गाली गर्न दिनुहोस्, जति गाली गर्यो त्यति तपाईँको आयु बढ्छ, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।